हामी लाइभ गयौँ। सम्पूर्णलाई जानकारी दिन चाहन्छु, हामी चाहिँ अहिले लियो क्लब अफ समृद्धि र अफलाइन थिङ्करको फेसबुक पेजबाट लाइभ गइसकेका छौँ। अब भने कार्यक्रमलाई हामी फर्मली अगाडि लिएर जानेछौँ। सम्पूर्णमा नमस्कार, म लियो समीक्षा अधिकारी, हाल सेन्ट जेभियर कलेजमा बिए तेस्रो वर्षमा पत्रकारिता विषय लिएर पढ्दैछु र सँगसँगै नेपाल टेलिभिजनमा कार्यक्रम निर्माता र कार्यक्रम प्रस्तोताको रूपमा पनि काम गर्दै आएको छु। यदि मनमा ऊर्जा र विश्वास हुने हो भने हरेक प्रतिकूल समयलाई पनि अनुकूल बनाउन सकिने रहेछ। लियो क्लब अफ समृद्धि र अफलाइन थिङ्करका युवाहरू त्यही ऊर्जा शक्तिका प्रतिबिम्ब हुन्। देशका अधिकांश निकायहरू ठप्प भइरहेको बेलामा हाम्रो सृजन शक्तिलाई भने चलायमान राखिरहन र हाम्रो मन मस्तिष्कलाई गतिशील बनाइरहन आज लियो क्लब अफ समृद्धिले अफलाइन थिङ्करको सहकार्यमा यस कार्यक्रम आयोजना गरेको छ। लियो क्लब अफ समृद्धिले यस्ता अप्ठ्यारो अवस्थामा पनि अनलाइनकै माध्यमबाट विगत केही समयदेखि यस्तो कार्यक्रमहरू गर्दै आएको छ। हाम्रा युवा साथीहरू र उहाँहरूको मेहनत पक्कै पनि तारिफ योग्य छ। त्यसै गरी आफ्नो व्यस्ततामा पनि हाम्रो कार्यक्रममा समय निकालेर आइदिनु भएकोमा हाम्रो आजका अतिथि र सहभागीप्रति पनि हामी सम्पूर्ण टिम आभारी छौँ। तपाईँहरूको उपस्थिति बिना आजको यस कार्यक्रम सम्भव हुने थिएन। हामी सम्पूर्णलाई थाहा छ, आज हामी माझमा दुईजना एकदमै खास व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। म उहाँको परिचय तपाईँहरू माझमा दिन चाहन्छु अहिलेलाई। हाम्रो आजको पहिलो गेस्ट हुनुहुन्छ उज्जवल विक्रम थापा सर। उहाँ एक सोसियल एक्टिभिस्ट हुनुहुन्छ र उज्जवल सर एक सोसियल एक्टिभिस्ट मात्र नभएर मुस्कानजी र मुस्कानजी लगायत सम्पूर्ण एसिड अट्याक सर्भाइभर्सहरूको अभिभावकको रूपमा पनि चिनिँदै आउनु भएको छ। लामो समयदेखि उहाँहरूको हक अधिकारका लागि हातेमालो गर्दै आवाज उठाउँदै उज्जवलजी हामी सबैजनाको इन्सपिरेसन बन्न सफल हुनुभएको छ। उज्जवल सरबाट हामीले सिक्नुपर्ने कुराहरू थुप्रै छन् र सँगसँगै हाम्रो दोस्रो आजको अतिथि हुनुहुन्छ मुस्कान खातुनजी। उमेरले ठुलो घेरा ननागे पनि सानै उमेरमा उहाँ एक उदाहरणीय व्यक्तित्व बन्न सफल हुनुभएको छ। उहाँको साहस र आत्मविश्वासले हामी सम्पूर्णलाई आफ्ना हक अधिकारका लागि आवाज उठाउने मनोबल दिएको छ। उहाँका बारेमा मैले जति वर्णन गरे पनि मेरा शब्दहरू कमै पर्नेछन् र अबलाई भने म मुस्कानजी र उज्जवल सरलाई यस कार्यक्रममा निम्त्याउन चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई यस कार्यक्रममा।
Thank you हजुर, thank you.
हामी केही समय पछाडि चाहिँ हाम्रो डिस्कसनमा जानेछौँ, तर डिस्कसनमा जानुभन्दा अगाडि चाहिँ अहिलेको लागि भने हाम्रो साथी लियो मुस्कान पाण्डेलाई केही समयको लागि यो स्टेज, यो अनलाइन स्टेज हस्तान्तरण गर्न चाहन्छु। मुस्कानजी, तपाईँ हुनुहुन्छ?
हजुर, म छु।
हजुर, सुरु गरे हुन्छ।
नमस्ते सबैलाई, म लियो मुस्कान पाण्डे। सर्वप्रथम हाम्रो आजको अतिथि तेजाबको आक्रमणलाई पनि झेलेकी चेलीलाई, आशा भरोसाको साथ आफ्नो लक्ष्य पुरा गर्ने सोचमा डुबेकी एक हिम्मतको पात्रलाई, हरेक निराश व्यक्तिलाई आशाको दियो बाल्न सिकाउने उनीलाई, जिन्दगीको कठिन समयमा पनि हाँसेर जीवन जिउन सिकाउने एक प्रिय व्यक्तिलाई, दुःख पीर भुलाएर न्यानो मुस्कान ओठमा सजाउँदै आफ्नो मुस्कानले अरूको ओठको कुनामा हाँसो छर्दै अघि बढेकी हाम्रो प्रिय मुस्कान बहिनीलाई, प्रिय मुस्कानको साथै हँसिलो मुहार अनि हौसलाको एक उदाहरणीय सामाजिक कार्यकर्तालाई, निरन्तर समाजसेवामा खटेर सबैको मन जित्न सफल भएका एक पुरुष उज्जवल विक्रम थापा सरलाई, धेरै अनुयायी कमाउन सफल निकै विशेष, खास, प्रेरणादायी र प्रशंसनीय यी दुई पात्रहरूलाई हामी लियो क्लब खुल्ला हृदयले निकै आदर अनि सम्मानको साथ आज यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र यसको साथै यहाँ उपस्थित जनाइदिनु हुने सबैमा आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रो आजको मोडरेटर लियो समीक्षा अधिकारीलाई कार्यक्रम अगाडि बढाउन म आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद मुस्कानजी, एकदमै मिठो कविता सुनाएर जानुभयो, एकदमै यो कार्यक्रमलाई अझ उज्यालो बनाएर जानुभयो। तपाईँलाई एकदम धेरै धन्यवाद। र कार्यक्रमलाई सुरु गर्न अघि म फेरि पनि तपाईँहरू सम्पूर्णलाई केही भन्न चाहन्छु। यो भनिरहन आवश्यकता छैन, त्यही पनि कार्यक्रमको वातावरणलाई सजिलो तरिकाले, सहज तरिकाले अगाडि लग्न हामीलाई तपाईँहरूको साथ सहयोग एकदमै आवश्यक हुन्छ। फेरि पनि म सम्पूर्णलाई आफूलाई म्युट गरिदिन हुन अनुरोध गर्दछु। कृपया सम्पूर्णले आफूलाई म्युट गर्नु र सकेसम्म मिलेसम्म तपाईँहरूले चाहिँ भिडियो अन गरिदिनु भयो भने हामी बोल्ने मान्छेलाई पनि अलिक जोस आउँछ, अलिकति सजिलो हुन्छ। त्यही भएर सकेसम्म चाहिँ आफ्नो भिडियो अन गरिदिनु होला। र अब चाहिँ हामी वान टु वान डिस्कसनमा जान्छौँ। म केही प्रश्नहरू उज्जवल सरलाई, मुस्कानजीलाई राख्नेछु र त्यो छलफल सकिसके पछाडि हामी सहभागीहरूको पनि केही प्रश्नहरू लिनेछौँ, तर त्यो चाहिँ हामी अन्तिममा लिनेछौँ। त्यतिन्जेललाई चाहिँ तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु पर्ने हुन्छ। र अबलाई भने चाहिँ हामी कार्यक्रमलाई फर्मली सुरु गर्न जाँदैछौँ। म सर्वप्रथम चाहिँ मुस्कानजी तर्फ जान चाहेँ। मुस्कानजी, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
जुम एपमा उपस्थित हुनुभएको हजुरहरूलाई सम्पूर्ण दादा दिदीलाई मेरो तर्फबाट नमस्ते। अहिले म हजुरहरूको आशीर्वादले म सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर।
त्यसै गरी म उज्जवल सरलाई पनि सोध्न चाहेँ, हजुर पनि अब कार्यालयहरूतिर गइरहेको देख्न सकिन्छ, फेसबुकतिर तपाईँले अपडेट गरिराख्नु भएको हुन्छ, तपाईँको पनि स्वास्थ्य अवस्था कस्तो छ अहिले?
केयरफुल छु। जुन काम गर्छु त्यो धेरै जस्तो अस्पतालहरू गइरहनुपर्छ, त्यसले गर्दा I try and take all the precautions, होइन। तर मेरो प्रब्लम के छ भने I cannot stop doing what I do, किनभने मभन्दा पीडामा भएका मान्छेहरू कहाँ म भिजिटेसनमा जानुपर्छ, but I do take care of my health.
हजुर, भनेपछि अब गत केही दिन, केही समय अगाडि पवित्र थापाजीलाई र रामराजा थापाजीमाथि पनि तेजाब आक्रमण भएको थियो, होइन? त्यो भइराख्दाखेरि चाहिँ अब हामीले उहाँहरूको स्वास्थ्यको बारेमा थाहा पाउने भनेको त समाचारको माध्यमबाट मात्र हो। समाचारले हामीलाई जे प्रस्तुत गर्छ हामीले त्यहीँबाट चाहिँ जानकारी लिने हो। तर तपाईँ त यसरी उहाँहरूसँग अस्पतालमा हुनुहुन्छ, उहाँहरूलाई नजिकबाट निहाल्दै हुनुहुन्छ। अहिले पवित्राजी र रामराजा थापा सरको स्वास्थ्य अवस्था कस्तो छ उज्जवल सर?
रामराजा थापा चाहिँ सायद एसिड अट्याकको सर्भाइभर्स मध्येमा one of the most damage cases हो नेपालको इतिहासमा। उहाँको लेफ्ट साइडको इयर, लेफ्ट साइडको skull, chest area, hand, leg, both eyes एकदमै ड्यामेज थियो। उहाँ अहिले 6 महिनादेखि अस्पतालमा हुनुहुन्थ्यो र अस्ति यो के भने हामी बोर्डिङ स्कुलमा पढ्नेहरूले आउटिङ भन्ने गर्थ्यौँ। अहिले उहाँलाई हामीले 10 दिनको लागि अस्पतालमा बस्दा बस्दा वाक्क लागेर उहाँलाई 10 दिनमा आउटिङमा लगेका छौँ। फेरि उहाँको लामो उपचार बाँकी छ। पवित्राजीको फेसियल ड्यामेज र हेयर ड्यामेज छ, स्कल ड्यामेज। उहाँको उपचारको क्रम जारी छ र उहाँको स्वास्थ्य धेरै नै सुधार भएको छ। जहाँसम्म एसिडको कुरा गर्दा मैले एउटा कुरा के गर्नुपर्छ भने, what you see in the outside is the smallest pain. What is inside is very very painful. त्यसले गरेर रामराजा थापा र पवित्रा बहिनीलाई चाहिँ मैले चाहेको जति समय दिएर अस्पताल गएर काउन्सिलिङ गर्न सकेको छैन त्यो कोभिडको कारणले गरेर। But they both very brave young boy and a young girl from Nepal र उहाँहरूको स्वास्थ्य चाहिँ अब चिन्ताजनक छैन।
हजुर उज्जवल सर, मैले तपाईँलाई आज सोध्ने सम्पूर्ण प्रश्नहरू यो मेरो मात्र प्रश्न नभएर, यो आज यहाँ सहभागीहरूको मात्र प्रश्न नभएर यो सम्पूर्ण नेपालीहरूको प्रश्न हो जस्तो लाग्छ मलाई जहाँसम्म, होइन? र तपाईँबाट त्यो सम्पूर्ण प्रश्नको उत्तर हामीले पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ। मेरो पहिलो प्रश्न तपाईँलाई के राख्न चाहेँ भने, मैले एसिड अट्याक, तेजाब आक्रमणलाई चाहिँ महिला हिंसा मात्र नभएर मानवीय हिंसाको रूपमा लिन चाहेँ, किनभने महिला पुरुष दुवैमाथि यो घटना घटेको छ, होइन? मेरो पहिलो प्रश्न तपाईँलाई के रहेको छ भन्दा, नेपाली समाजमा मानवीय हिंसाको रूपमा एसिड अट्याक दिन प्रतिदिन बढिरहेको छ। एसिड अट्याक सर्भाइभर्सहरूलाई समाजमा स्थापित गराउन, यानि कि इस्टाब्लिस गराउन यहाँले हालसम्म के गर्नुभयो र आगामी दिनका लागि के कस्ता योजनाहरू तयार गर्नुभएको छ?
यो सर्वप्रथम हेर्नुहोस्, यो there is a conflict of generation हरेक सोसाइटी। अहिले जो म बसेको छु यहाँ, सायद यहाँ जति पनि सहभागी हुनुहुन्छ, म आफूले आफूलाई अर्ध लिबरल जेनेरेसन भन्छु। म धेरै पुरानो पुस्ता पनि होइन, तर नयाँ पुस्ता पनि होइन। So I am what you call the mid liberal generation. जो आज हामी कहाँ अधिकांश शासक वर्ग हुनुहुन्छ, उहाँहरू एकदम कन्जर्भेटिभ वर्गको हुनुहुन्छ र यहाँ जो सहभागी हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू एकदम लिबरल जेनेरेसनको मान्छेहरू हुनुहुन्छ। हिजो मात्रै मुस्कानजी र मेरो प्रधानमन्त्रीजीसँग 2 घन्टा तेजाब आक्रमणको बारेमा कुरा भयो। मेरो सिम्पल थियोरी के छ भने, कुनै पनि मान्छेले आफूले चाहेको जीवन पूर्ण स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ। अहिलेको जेनेरेसनमा तेजाब आक्रमणको जब कुरा आउँछ, हामीले यसलाई जेन्डर क्राइम या हेट क्राइमको रूपमा लग्यौँ। यसमा मेरो सधैँ असहमति थियो, किनभने नेपालमा धेरै कम मान्छेलाई थाहा छ कि first acid attack case actually happened on a man, तर त्यो अनरेजिस्टर्ड केस हो। त्यसपछि जति पनि केसेसहरू रेजिस्टर भएका छन्, त्यसमा लोग्ने मान्छेलाई तेजाब पर्दाखेरि मिडियाको र समाजको सहानुभूति मात्रै कम भएको हो, मेनलाई कम भएको होइन, होइन। सो नम्बर 2, नम्बर 3 कस्तो छ भने रिहेबिलिटेसन प्रोसेस। आज यो हामीले जुन 1-1.5 महिनादेखि व्यापक रूपमा तेजाबको चर्चा चलिरहेको सुनेका छौँ, मुस्कानको प्रशंसा भएको सुनेका छौँ। म as a activist I have to be fair to everyone. मुस्कान खातुनको यो जुन हामीले भनौँ न देशको अगाडि, समाजको अगाडि जुन एउटा भ्यू देख्छौँ, यसको पछाडि हाम्रो एक दर्जन चेलीहरूको आँसु, एक दर्जन चेलीहरूको पीडा, पुरुषहरूको पीडा मेटिँदै मेटिँदै मुस्कान खातुनको सङ्घर्षसम्म मैले यो चर्चालाई राष्ट्रिय चर्चा बनाउन सफल भएँ। यसमा धेरै मान्छेको दुःख परेको छ। धेरै चेलीहरूले आफ्नो अनुहार गुमाएको मात्रै होइन, उहाँहरूको भित्र हृदयको चोट, मानसिक चोट सहँदै सहँदै आज मुस्कान खातुन हाम्रो अगाडि एक पात्रको रूपमा प्रस्तुत हुनुहुन्छ। सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने हिजो प्रधानमन्त्रीजीले पहिलोचोटि नेपालको इतिहासमा मेरो जम्मा 4वटा डिमान्ड हो for last 6 years. Number 1, restriction of sale of acid. मैले उहाँलाई हिजो प्रष्ट रूपमा के भनेको छु भने एसिडको बिक्री वितरण यस्तो कलरको सिसीमा हुनु पर्यो कि हामी सबैलाई थाहा होस्। जस्तो आज म त्यही हुनाले रातो कलरको टी सर्ट लगाएर आएको छु। I will be the most outstanding color in the whole show because रेडलाई जसले पनि नोटिस गर्छ। त्यही यदि हामीले तेजाबको सिसी रातोमा बेच्न थाल्यौँ भने सडकमा जसले देख्दा पनि उसलाई थाहा हुन्छ कि यसले खतरनाक वस्तु लिएर हिँडेको छ। नम्बर 2, हामीले के भनेका छौँ भने तेजाब आक्रमण भएको व्यक्तिको सम्पूर्ण उपचार नेपाल सरकारले गराउनुपर्छ। सम्पूर्ण उपचार भनेको आँखा, नाक, कान, मुख र हात खुट्टा, यसलाई चलाएर यसलाई स्वस्थ बनाएर ऊ पुरानो आफ्नो जीवनमा फर्किन लायक बनाउनु पर्छ। कस्मेटिक सर्जरीको बाध्यता नेपाल सरकारले बोक्नु हुँदैन। Number 3 is rehabilitation. Muskan Khatun एउटा पात्र मात्रै हो। मुस्कान खातुन भन्दा धेरै ड्यामेजेस भएका चेलीबेटी पनि छन्, भाइहरू पनि छन्। त्यो अनुहार लिएर उहाँहरूलाई प्राइभेट सेक्टरले जागिर नदिने भावनाले उहाँहरूको जागिरको बन्दोबस्त नेपाल सरकारले गराउनुपर्छ। र अन्तमा जो चेली या जो भाइले जीवनभरि कष्ट बेहोर्नुपर्छ त्यो अपराधीलाई रेसिप्रोकल सेन्टेन्सिङ हुनुपर्छ र जन्म कैद भन्दा तलको सेन्टेन्सिङ उज्जवल थापा लगायत सम्पूर्ण तेजाब आक्रमण भोगेका पीडितहरूलाई मान्य हुँदैन र जन्म कैद भन्दा तल यो अपराधको सजा हुनु हुँदैन भनेर हामीले प्रस्तुत गर्यौँ। र लास्टमा मुस्कान खातुनले प्रधानमन्त्री भेट्न गएकोमा मुस्कान खातुन केही माग्न गएको होइन। मुस्कान खातुन र उज्जवल थापा यो सम्पूर्ण तेजाब आक्रमण भोगेका चेलीबेटी र उहाँहरूको परिवारको प्रतिनिधित्व मात्रै गर्न गएको हो। हिजो मिडियामा हेर्दाखेरि मुस्कान खातुनले प्रधानमन्त्री भेटेर के के नपाउला भन्ने सन्देशप्रति मेरो पूर्ण रूपमा असहमति छ।
हजुर हजुर उज्जवल सर, मैले अघि पनि प्रसङ्ग जोडिहालेँ, तेजाब आक्रमण चाहिँ महिलालाई मात्र नभएर पुरुषलाई पनि भएको छ। झन् पहिलो आक्रमण नै पुरुषलाई भएको कुरा तपाईँले खुलाउनु भयो, हामी कतिलाई थाहा पनि थिएन होला यस विषयमा, होइन? अबको मेरो प्रश्न तपाईँलाई के छ भन्दा, तेजाब आक्रमणको शिकार चाहिँ महिला मात्र नभएर पुरुषहरू पनि हुनुभएको छ, तर पुरुषहरूको केसेसहरू चाहिँ महिलाहरूको जसरी बाहिर नदेखिएको, अलि बढी चर्चामा नआएको, मिडियाहरूले कभर नगरिदिएको पाइएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ यस विषयमा?
यस्तो हुन्छ, कुनै पनि सोसल इस्युज छैन until unless the society is not ready, हामी जति कराए पनि केही पनि हुँदैन। म आज जुन अनुहार मेरो अगाडि देखिरहेको छु, मेरो अन्दाजमा यहाँहरू धेरैजना 18-20 वर्षको हुनुहुन्छ। यहाँ क्लास 6मा पढ्दा या 7मा पढ्दा प्रथमचोटि तेजाब आक्रमण भयो। त्यो दिनदेखि आजसम्म मैले कहिले कराउन बन्द गरेको छैन। तर because the society was not ready, the society भनौँ या भनौँ मिडिया भनौँ या भनौँ सञ्चार माध्यमको अप्रोच पुगेको थिएन। आज why is the society so ready for? किनभने सुन्दा सुन्दा, पीडा देख्दा देख्दा मैले सधैँ भन्ने वाक्य अहिले समाजले भन्न थाल्यो, कति चाहिँ अति हो भन्थे क्या, अब चाहिँ समाजलाई अति भयो भन्ने जस्तो लाग्यो। हेर्नुहोस्, पुरुष होस् या महिला होस्, हामीले मिडियालाई मैले के रूपमा हेर्छु भने media is a business, what news sells उहाँहरूले त्यसलाई प्रमोट गर्नुहुन्छ, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर संवेदनशील विषयमा उहाँहरूले यो पक्षपात गरेर हरेक पुरुष पीडितमाथि अन्याय गरेको हो। हेर्नुहोस्, it might not sell, तर के भने मिडियाको पनि सोसल रेस्पोन्सिबिलिटीको कमी छ यो देशमा। त्यही हुनाले सायद पुरुष पीडितहरूको यो मिडियामा नआउनेको कारण के भने मिडियाले आफ्नो सोसल रेस्पोन्सिबिलिटी क्लज नबुझेको हो। र अर्को कुरा, हामी पुरुषमा हुर्काइमा गल्ती छ नेपालमा। म यो विशेष गरी यहाँहरूको जेनेरेसनलाई के भन्न चाहन्छु भने, मेरो जेनेरेसन खेतबारीमा उफ्रेर हुर्किएको, यहाँहरूको जेनेरेसन इन्डोर हुर्किएको छ। यहाँहरूलाई रिजेक्सन लिन बडा गाह्रो छ। यहाँहरू you live on a different scale altogether. त्यही हुनाले acceptance of a no should be part of everyone's life. हामी सबैले सबै चिज त्यो नो भन्न एक्सेप्ट गर्न नसक्नेमा यहाँले जुन पुरुषको कुरा गर्नुभयो, सायद a woman can accept a no easier than a man. त्यही हुनाले पुरुषले बढी आक्रमण गरिरहेको छ र महिलाले केही हदसम्म कम आक्रमण गरेको छ। त्यही हुनाले I think it is the temperament of our the male and the female in the society, जुन क्राइममा पनि हामीले अनुभव गरिरहेका छौँ। अदरवाइज मेरो हिसाबमा केही पनि फरक छैन। को जलन उयो हो, पीडा उयो हो, भोगाई उयो हो र सङ्घर्ष पनि उयो हो।
हुन्छ उज्जवल सर, म एकैछिन चाहिँ अब मुस्कानजीतर्फ लाग्न चाहेँ। मुस्कानजी, तपाईँ हुनुहुन्छ है? सुनिरहनु भएको छ?
हजुर।
सुनिरहनु भएको छ है?
हजुर।
तपाईँलाई मैले के सोध्न चाहेँ भने सायद यो सम्पूर्ण यहाँ सहभागीहरूले, यहाँ उपस्थित सम्पूर्ण सहभागीले, यो सारा देशका जनताले तपाईँलाई सोध्न खोजेको प्रश्न होला सायद यो, जुन म आज तपाईँ सामु राख्दैछु। यति सानै उमेरमा तपाईँ यति परिपक्व भइसक्नु भएको छ होइन? तपाईँको साहस, तपाईँको हिम्मतले हामी सम्पूर्णलाई इन्सपायर गरेको छ। यसरी यति सानै उमेरमा यसरी आफ्नो हक अधिकारको लागि लड्न, आवाज उठाउन, यो हिम्मत, यो शक्ति तपाईँभित्र कहाँबाट आउँछ? के कुराले तपाईँलाई इन्सपायर गर्छ मुस्कानजी?
मलाई चाहिँ हजुरहरूको मोटिभेटले, हाम्रो नेपाली जनता, दाजुभाइ दिदीबहिनीको मोटिभेटले र उज्जवल विक्रम थापा अङ्कल हुनुहुन्छ नि, उहाँले पनि म हस्पिटलमा हुँदा सधैँ नै आएर मलाई मोटिभेट गर्नुहुन्थ्यो। उहाँको मोटिभेटले, मेरो मम्मी बाबाको मोटिभेटले म यहाँसम्म आएको छु र मलाई चाहिँ उहाँको मोटिभेट खेर नजाओस् भनेर म अगाडि बढेको छु र मलाई लाग्छ म झनै नै अगाडि बढ्छु हजुरको मोटिभेटले।
Thank you मुस्कानजी, तपाईँले हामी सम्पूर्णलाई इन्सपायर गर्दै अगाडि बढिरहनु भएको छ। तपाईँलाई आगामी दिनका लागि पनि यसरी नै हिम्मत लिएर, यसरी नै अडिग भएर आफ्नो हक अधिकारको लागि लड्न शक्ति दिउन् भगवान्ले भनेर आशा गर्छु, होइन? अब चाहिँ म उज्जवल सरलाई यही प्रश्न सोध्न चाहेँ। उज्जवल सर, तपाईँलाई चाहिँ यसरी मुस्कानजीहरूलाई सहयोग गरेर, सपोर्ट गरेर, उहाँहरूको आवाज बनिदिएर अगाडि बढ्न के कुराले इन्सपायर गर्छ?
हेर्नु, सर्वप्रथम के भने I am just a simple man. अलिकति प्रब्लम कहाँ छ भने मन एकदम कमलो छ। जुन बेलामा मैले सङ्गीता मगरको अनुहार देखेँ, म आफू पुरुष भएकोमा आफूलाई लाज लाग्यो, किनभने को पुरुष होला जसले यस्तो घिनौना, यस्तो अमानवीय अपराध गर्छ भनेर। र जुन अनुहार हेर्दाखेरि मलाई त्यस्तो पीडा भयो, जुन शरीर हेर्दाखेरि मलाई यस्तो पीडा भयो, त्यो चेलीहरूले, त्यो भाइहरूले त्यो भोगेको कसरी होला भन्ने मेरो त कल्पनाभन्दा बाहिरको कुरा थियो। मैले कहिले सोचेको थिएन एउटा मान्छेको नाक पग्लेर झरिरहेको हेर्नुपर्ने दिन आउला, आँखाको जम्मै आइलिड पग्लेको दिन आउला, छातीको निप्पल पग्लेर नाइटोमा बगेको हेर्नुपर्ने दिन आउला, कपाल आगोले पोलेको जस्तो त्यो गन्ध, सेकुवाको पसलभित्र जाँदाखेरि जुन एउटा गन्ध आउँछ, त्यो मान्छेको शरीरबाट त्यो पोलिएको गन्ध सुँघ्नु पर्ला भनेर मैले कल्पना पनि गरेको थिइनँ। तर जुन मैले बोल्दाखेरि र जुन मैले भिजिटेसन गर्दाखेरि त्यो चेलीहरूलाई, त्यो भाइहरूलाई केही समयको लागि म त्यो पीडाबाट बाहिर ल्याउन सक्थेँ, जुन त्यो पीडाबाट उनीहरूलाई हौसला दिन सक्थेँ, जुन पीडामा उहाँहरूलाई मैले हँसाउन सक्थेँ, त्यो सायद मलाई यति आनन्द आउँथ्यो कि ठिकै छ, 5 मिनट भए पनि आज मुस्कान खातुन या सम्झना दास, सुस्मिता दास, बिन्दवासिनी कंसाकार जतिसँग काम गरियो, 5 मिनटको लागि भए पनि मलाई दादा भनेर, मलाई अङ्कल भनेर यदि उहाँहरूको पीडा घट्छ भने, उहाँहरूलाई मैले मेरो आवाज उठाइदिँदाखेरि उहाँहरूको उपचारको लागि पैसा जम्मा हुन्छ भने, मेरो आवाजले गर्दा यदि नेपाल सरकार, नेपालका मिडिया उहाँहरूको कुरा सुनिदिन तयार हुनुहुन्छ भने म कसरी स्वार्थी बन्नु र भन्नु कि होइन म त यो गर्दिनँ, घरमा बस्छु भनेर। त्यति स्वार्थी मान्छे म छैन। म एउटा सिम्पल मान्छे हो, 3टा छोरीको बुवा हुँ। त्यही छोरीको मुखमा आएको पिम्पलको पीडा 3 पुस्ता बेहोर्दै आएको छु। एउटा कुरा सबैभन्दा यो जुन आजको म एक्सेप्ट गरेको नै यो कारण किनभने यो जेनेरेसन, यहाँहरूलाई म एउटा कुरा एकदम भित्री मनबाट भन्न चाहन्छु। हेर्नुहोस्, मुस्कान खातुनको समस्या ठुलो समस्या छ, जेनी खड्काको उयो, सङ्गीता मगरको उयो, तर के भने आजको जेनेरेसनले एउटा चिज सिक्न जरुरी छ मुस्कान खातुन कहाँबाट। समस्या सानो सानोमै हामी अल्झेर, समस्या सानो सानोलाई नै हामीले विशाल देखेर हामी अगाडि बढ्नबाट डराइरहेको जेनेरेसनमा अगाडि भेट्छौँ। आज यहाँहरू जसरी यो सोमा आइदिनु भएको छ, तेजाब आक्रमण सम्बन्धी विरोध कार्यक्रमहरूमा गइदिनुहोस्। अहिले कोभिडको समयमा online if you can share those news, if you can raise a voice, त्यो भोइस उज्जवल थापाको भोइस हुन्छ। त्यो भोइसले पनि उति नै मलम लगाउँछ यो हाम्रो जति पनि पीडित दाजुभाइ दिदीबहिनी छन्, किनभने यहाँहरू सबैको साथले हिजो प्रधानमन्त्रीसम्म पुग्यो। अब एक खुड्किलो बाँकी छ, त्यो अपराधीलाई जन्मकैद, यी पीडितलाई रोजगार र यी पीडितहरूको लागि स्वास्थ्यको उपचार। म पनि के चाहन्छु भने दुर्घटना पूर्ण रूपमा बन्द होस्, तर यदि बन्द नभएको अवस्थामा पनि मुस्कान खातुन, पवित्रा कार्की, रामराजा थापा लगायत उहाँभन्दा अगाडि जति पनि तेजाब आक्रमण भोगेका, हेर्नुहोस् यस्तोसम्म अवस्था मैले देखेको छु जहाँ भत भत पोलेको घाउमा लगाउनलाई हामीसँग पेन किलर औषधि हुँदैन थियो। कति पीडा हुन्छ, 13 दिनसम्म छाला उधेडेर फाल्नुपर्छ। त्यो अवस्थाको चेलीहरूलाई म एउटा कोमल मन भएको मान्छेको नाताले मैले नो भन्न सकिनँ, किनभने मलाई लाज लाग्यो मेरो समाज देखेर, जहाँ यो चेलीहरूको लागि, जहाँ यो भाइहरूको लागि चिच्याइदिने र कराइदिने मान्छे शुद्ध मैले भेटिनँ। सायद यति पीडादायी यात्रा थियो कि 6 वर्ष बितेको थाहा भएन, तर जबसम्म परिवर्तन आउँदैन, उज्जवल थापाले तेजाब आक्रमणको पीडितलाई छोड्दा पनि छोड्दैन र पीडितले पनि उज्जवल थापालाई छोड्दैन। The fight goes on.
Ujjwal sir नै एकदमै इमोसनल पनि भयो, हामी सबैजना इमोसनल भयौँ तपाईँले भर्खरै भन्नुभएका कुराहरू सुनेर। अबलाई चाहिँ म तपाईँलाई के प्रश्न राख्न चाहेँ भने हामी अहिले 79 जना प्रति सहभागीहरू छौँ अहिले यो सेसनमा, होइन? तपाईँसँग एकचोटि हामीले एउटा कार्यक्रममा गर्दाखेरि मैले तपाईँबाट के जानकारी पाएको थिएँ भने चाहिँ यदि अन the spot कोही मान्छेलाई चाहिँ तेजाब आक्रमण भयो, नहोस्, यो हामी सम्पूर्णको यो प्रार्थना भनौँ होइन, यो कसैलाई पनि यस्तो किसिमको पीडा नहोस्, कसैले पनि यस्तो किसिमको पीडा भोग्न नपरोस्। तर यदि हाम्रो वरिपरि कसैमाथि त्यस्तो भएको खण्डमा हामीले अन the spot चाहिँ के गर्न सक्छौँ जसले गर्दाखेरि पीडितलाई चाहिँ भविष्यमा गएर सजिलो हुन सकोस्?
तेजाबको एउटा मात्रै फर्स्ट एडको उपाय छ। तेजाब यदि हामीले काहीँ घटना सुन्यौँ या घटना देख्यौँ भने तेजाबको फर्स्ट एड भनेको केवल सफा ड्रिङ्किङ वाटर या सफा रनिङ वाटर, धाराको पानी होला, मिनरल वाटरको पानी होला, जारको पानी होला, हामीले गर्न सक्ने फर्स्ट एड भनेको जब तेजाब आक्रमण घट्छ, यहाँहरू कसैले देख्नुभयो या सुन्नुभयो, छेउको मान्छेले गरिदिनु पर्ने सबैभन्दा आवश्यक कुरा के भने 30 देखि 45 मिनट यहाँले प्रहरीलाई पनि फोन गर्नुहोस्, अस्पताललाई पनि फोन गर्नुहोस्, तर निरन्तर रूपमा तेजाब लागेको ठाउँहरूमा हामीले पानी खनाइदिइरहनु पर्यो, दल्न भएन, पुछ्न भएन, खनाइदिइरहनु पर्यो। त्यसले सबैभन्दा ठुलो उपलब्धि के हुन्छ भने ओन्ली the surface burn हुन्छ, उसको त्यो एसिड भित्र क्रिप इन गर्न पाउँदैन र बर्नको पर्सेन्टेज 30 to 40% सम्म घट्छ। त्यही मुस्कान खातुनको केस बिच बजारमा भएको थियो, पवित्रा कार्कीजीको बिच बजारमा भएको थियो। यस्तो ठाउँमा यदि यो जनचेतना कार्यक्रम या जनचेतना भएको भए र मुस्कानलाई कसैले 10 कार्टुन मिनरल वाटर किनेर या 10 जार पानी छेउमा पसलबाट ल्याएर त्यो खनाउँदै खनाउँदै उहाँलाई अस्पताल लगेको भए सायद आज मुस्कानको घाउ चोट जे देख्छौँ त्योभन्दा 30% कम हुन्थ्यो। त्यही युवा वर्गलाई मेरो एउटा अनुरोध के छ भने कसैमाथि यो आक्रमण नहोस्, तर भएको खण्डमा कृपया दुई दुई केस मिनरल वाटर किन्नलाई कन्जुसी नदेखाउनु होला। बाटोमा कहीँ देख्नुभयो भने मिनरल वाटर किनेर त्यो बोतलका बोतल पानी उहाँलाई खनाउँदै अस्पताल पुर्याइदिनुहोस्। जुन बडी पार्टमा एसिड लागेको छ त्यो बडी पार्टलाई दल्नु हुँदैन, नभए जम्मै छाला निक्लिन्छ, छुनु हुँदैन। कन्टिन्युसली पानी खनाएर मात्रै लानुभयो भने उसको ड्यामेजेस कम हुन्छ and it will be very very helpful for the person and for the medical staff to give better treatment to the patient.
म सम्पूर्ण सहभागीहरूलाई चाहिँ पर्सनली रिक्वेस्ट गर्न चाहन्छु, सरले अहिले जुन हामीलाई भन्नुभयो, जुन जानकारी हामीलाई दिनुभयो, सायद हामी कतिलाई त थाहा पनि थिएन होला, मलाई पनि थाहा थिएन, मैले उज्जवल सरबाटै थाहा पाएको यो कुरा। कृपया सम्पूर्णले चाहिँ आफ्नो घर परिवारमा होस्, आफ्नो साथीभाइहरूसँग होस्, यो जानकारी चाहिँ पुर्याइदिनु होला। त्यो भयो भने हामीले यदि केही गरी कसैको मात्र भनौँ न जीवनलाई अलिकति सजिलो बनाउन सक्छौँ भने हामीले यो कार्यक्रमबाट धेरै कुरा सिकेर गयौँ भन्ने हामी मान्छौँ। त्यही भएर यो जानकारी चाहिँ सम्पूर्ण साथीहरूले आफ्नो घर परिवार, आफ्नो वरिपरिका व्यक्तिहरूलाई सेयर गर्नुहोला। र अबको लागि भने चाहिँ म उज्जवल सरसँगै केही प्रश्नहरू राख्न चाहेँ। अहिलेको अवस्थामा उज्जवल सर, एसिड अट्याक सर्भाइभर्सहरूलाई चाहिँ होइन, एसिड अट्याक सर्भाइभर्सहरूको मनोविज्ञान तपाईँले कस्तो पाइरहनु भएको छ र सँगसँगै एसिड अट्याक सर्भाइभर्स प्रति चाहिँ समाजको मनोविज्ञान कस्तो छ, उहाँहरूले हेर्ने दृष्टिकोण कस्तो छ अहिलेको अवस्थामा, तपाईँले कस्तो पाउनु भएको छ?
मलाई सधैँ एउटा आरोप लाग्ने गर्छ, के भनिन्छ भने, उज्जवलजी, एसिड आक्रमण बलात्कार भन्दा ठुलो हो, एसिड आक्रमण बन्चरोले हानेको भन्दा ठुलो हो, एसिड आक्रमण यो अपराध त्यो अपराधसँग दाज्ने काम गरेको छ। मैले सबैलाई एउटै कुरा भन्ने गरेको छु, मैले कुनै पनि अपराध कुन ठुलो र कुन सानो भनेर कहिले पनि दाज्ने गरेको छैन। जुनसुकै अपराध भोगेका पीडितहरूको मनमा, मस्तिष्कमा र हृदयको पीडा एउटै होला, तर तेजाब आक्रमण एउटा यस्तो अपराध हो जसले शारीरिक रूपमा पीडकलाई कुनै न कुनै चिन्ह छोडेर जान्छ र त्यो चिन्ह हाम्रो समाजले अहिलेसम्म स्वीकार्न सकेको छैन। एक त जनचेतना नभएर पनि होला, नभए नेपालको समाज एकदमै ओपन माइन्डेड छ। हेर्नुहोस्, मुस्कान खातुन, जेनी खड्का, सीमा बस्नेत जतिजना उहाँहरू हुनुहुन्छ, उहाँहरूको समस्या कुन बेलाबाट सुरु हुन्छ भने जब घरको ढोकाबाट एक कदम उहाँहरू बाहिर राख्नुहुन्छ। उहाँहरूलाई अहिले पनि यो चोट कसरी छोपौँ, के लाउँदाखेरि चोट देखिँदैन, के गर्दाखेरि चाहिँ मान्छेले मलाई एक रूपले घुरेर हेर्दैन, यो अपराधको समस्या कहाँ छ भने मैले मानेर या पीडकले मानेर, उहाँले बिर्सेर या मैले बिर्सेर होइन, ढोकाबाट एक कदम बाहिर निकाल्ने बित्तिकै समाजले सम्झाइदिने पीडा छ। किनभने त्यो घुर्ने चलन, त्यो हेर्ने चलन, जस्तो आज हामीले मुस्कानलाई यति धेरै मिडियामा यति धेरै बाहिर देखेका छौँ कि अब सायद यहाँहरूलाई मुस्कान खातुन बाटोमा देख्नुभयो भने घुरेर हेर्नुहुन्न होला। त्यही मैले त सधैँ के भनेको छु भने सौन्दर्यता बाहिरी हुँदैन, सौन्दर्यता भित्र हुन्छ। अघि जस्तो यहाँहरूले भन्नुभयो, Muskan Khatun has become an idol to motivate a lot of young people of Nepal. मेरो प्रश्न छ प्राइभेट अर्गनाइजेसनलाई, कोको कोलालाई, पेप्सी कोलालाई, नेभिल ब्याङ्कलाई, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लगायत हजारौँ कम्पनीलाई कहिलेसम्म सौन्दर्यताको मात्रै एड गर्नुहुन्छ? यस्ता व्यक्तिका पनि एड निकालिदिनुहोस् जसलाई सिङ्गो युवा समाजले आदर्शको रूपमा मानेको छ, लडाकुको रूपमा मानेको छ। Why not them? Why does it have to be only beautiful men and women? So there is a problem. जबसम्म हाम्रो सोसाइटीका सो कल्ड शिक्षित र सम्पन्न र specially this one word called professionals, उहाँहरूले यो चेलीबेटी र भाइहरूको सौन्दर्यता भित्री रूपमा बुझ्नुहुन्न, यो समाजमा परिवर्तन आउँदैन। I would love to join a bank जसले चाहिँ क्रेडिट कार्ड हातमा लिँदा तेजाब आक्रमण भोगेको चेलीको तस्बिर निकालिदियोस्। I would love to go to a department store जसले तेजाब आक्रमण भोगेको चेलीलाई पोस्टर गर्ल बनाइदियोस्। I would love to go to a coffee shop जसले तेजाब आक्रमण भोगेको चेली होस् या भाइलाई रोजगार दियोस्। I would love to ride a bus जसमा तेजाब आक्रमण भोगेको व्यक्तिलाई ड्राइभरीको जागिर दियोस्। त्यही the call has to come from all of us. हामीले आवाज उठाउँ, भाटभटिनीको सर्वे हुन्छ भने लेखौँ, तपाईँहरूले तेजाब आक्रमण भएको चेलीलाई जागिर किन दिनुहुन्न? ब्याङ्कले क्वेसन सोध्छ भने सोधिदिनुहोस्, उहाँहरूको के दागले गरेर जागिर नदिएको हो? यदि तपाईँ र हामी माझबाट यो आवाज निक्ल्यो भने उहाँहरूले इम्प्लोइमेन्ट पनि पाउनुहुन्छ र इम्प्लोइमेन्ट पैसाको लागि होइन, employment will create a sense of social awareness. यदि जुन ब्याङ्कमा यहाँहरू जानुहुन्छ या जुन कफी सपमा यहाँहरू जानुहुन्छ, हरेक दिन यहाँ जाँदाखेरि एउटा तेजाब आक्रमण भोगेको चेली या भाइलाई देख्नुभयो भने it will become a common scene for you. You will stop staring at them. You will घुर्न छोडिदिन्छौ र त्यो युद्ध हामीले जित्छौँ। त्यही let us all आफ्नो आफ्नो ठाउँमा जुन कफी सपमा जानुहुन्छ त्यहाँ एकचोटि सोधिदिनुहोस्, हेर्नुहोस् हामी तपाईँका कफी खान आएको 6 महिना भइसक्यो, तपाईँले किन एउटा पनि अपाङ्गता या विशेष ऊ भएका व्यक्तिहरूलाई जागिर दिनुहुन्न भनेर सोधिदिनुहोस्। तपाईँले मुभी हलको टिकट चेक गर्ने मान्छेमा तेजाब आक्रमण भोगेको व्यक्ति किन बस्न सक्दैन? त्यही the change has to come from us and definitely one day we will see a change in Nepal.
उज्जवल सर, अब मैले जुन प्रश्न तपाईँमा आज राख्न लागेको थिएँ, सायद त्यो प्रश्नको उत्तर पाइसक्यौँ हामीले, त्यही पनि अझ थप केही पाइन्छ कि भनेर म त्यो प्रश्न फेरि तपाईँमा राख्न चाहन्छु। युवा वर्गले चाहिँ एसिड अट्याक सर्भाइभर्सहरूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ त? हामी युवाहरूले चाहिँ हामी युवाहरूको भूमिका चाहिँ के हुन सक्छ तपाईँहरूलाई साथ दिन, तपाईँहरूलाई सहयोग गर्न?
यहाँहरू मध्येमा कतिजना कलेज स्टुडेन्ट हुनुहुन्छ? लगभग 60%, 70% है। एउटा काम गरिदिनुहोस्, कोभिड छ, कोभिड सकिएपछि एकचोटि गएर आफ्नो कलेजमा सोधिदिनुहोस् कि सर, म्याम, हाम्रो कलेजमा स्कलरसिपको कति पर्सेन्टेज हो, त्यसमध्येमा हामी why don't we become the first college to provide a scholarship to a acid attack survivor? यदि यहाँ 10+2 स्कुलमा पढ्नुहुन्छ, मुस्कान खातुनलाई हाम्रो स्कुलले पढाइदियोस् भनेर आवाज उठाइदिनुहोस्। यदि हेर्नुहोस्, युवा भनेको के, if you are into sports, यदि यहाँ क्रिकेट खेल्नुहुन्छ, यहाँ भलिबल खेल्नु, यो कोभिड त सधैँ नचल्ला होइन, त्यो टुर्नामेन्टहरू स्कुलमा हुँदाखेरि why don't you call Jenny chief guest or Muskan Khatun as a speaker or Ramraja Thapa? किनभने यहाँहरूको कुरा कलेजले सुन्नुपर्छ। म पनि त्यही कलेज पढेर आएको। हेर्नुहोस्, सो युवा वर्गको भूमिका ठुलो हुन्छ। यदि हामीले एउटा कफी सपमा गएर 100 जनाले यहाँले एसिड अट्याक सर्भाइभरलाई जागिर दिनुहोस् न भनेर 100 जनाले भन्नु, ऊ त व्यापारी हो, उसले के भन्ठान्छ भने मैले जागिर दियो भने कफी बिक्ने रहेछ भनेर जागिर दिन्छ। त्यही it is our voice that will create a change. Second चिज, यहाँहरू जब सिनेमा हल जानुहुन्छ, सिनेमा हेर्न जानुहुन्छ या जुनसुकै क्राउडेड प्लेसमा जानुहुन्छ होइन, if it is possible, become friends with these survivors. किनभने आजकल अनलाइनको सुविधा छ, जो जोसँग पनि मित्र बन्न सक्छ होइन। यदि कहिले काहीँ के हुन्छ भने you might have a chemical thing that you might get along very. त्यो भिडभाडमा जाँदाखेरि उहाँहरूलाई पनि सुरक्षित रूपमा एकदम छ, जेनी खड्कालाई पनि एकदम छ। कतिपय सिनेमा जस्तो मेरै छोरी छ, बाउसँग हेर्न रुचाउँदैन, तर मुस्कान खातुन, जेनी खड्का, सङ्गीता मगरहरूको लागि समस्या के छ भने साथ जाने मित्र को त, सुरक्षित कोसँग गएर सुरक्षित कोसँग आइन्छ। कहिलेकाहीँ उहाँहरूलाई यहाँहरू सिनेमा हेर्न जाँदा सम्झिदिनुहोस्, आउनुहोस् तपाईँ पनि हामीसँग जान्छौँ भनेर एकजनाले स्कुटी लिएर गएर पिकअप गरिदिनुहोस्। Let them come back to their life. हेर्नुहोस्, हामी सबैको साथ र सहयोग बिना हामीले केवल उहाँहरूलाई आउनुहोस् बाहिर, सङ्घर्ष गर्नुहोस् भनेर when they try, they come to a dead end. यदि if we see a acid attack survivor in a movie hall, यहाँ युवा वर्गले एउटा काम गरिदिनुहोस्, ऊ त्यहाँ हेर त भनेर कुइनोले नहानिदिनुहोस्, एकचोटि सबैजना उठेर थप्पडी बजाइदिनुहोस् कि उहाँ जस्तो हुनुपर्छ मान्छे। If you have the guts to do it, you might think you are the only one who noticed. तर एकजनाले उठाएर त्यो सिनेमा हलमा एकजनाले उठेर थप्पडी बजाउने हिम्मत गरिदिनुहोस्, सिङ्गो हल थप्पडीले बुझिन्छ। किनभने तेजाब आक्रमण जस्तो अपराध भोगेको व्यक्ति कमजोर होइन, भयङ्कर बलियो छ। त्यही हुनाले पुनर्स्थापनको अभियानमा उहाँहरू अगाडि बढ्नु भएको छ। So the youth can do a lot. Number one is अघि जुन समीक्षाजीले भन्नुभयो, आज नै यहाँको सामाजिक सञ्जालमा first aid about acid attack भनेर पोस्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, so that more and more people get aware of it. And if you think justice is life imprisonment, support the clause. If you think medical treatment हुनुपर्छ, support the clause. If you think rehabilitation and employment हुनुपर्छ, support the clause. It all comes from you. हामी त हेर्नुहोस्, म त यति व्यस्त हुन्छु, एउटा तेजाब आक्रमण भएपछि पैसा उठाउन 4 महिना लाग्छ। मुस्कान खातुनको 97 डेज हस्पिटल स्टेमा म कमल पोखरी बस्छु, कमल पोखरीबाट किर्तिपुर लगभग 400 चोटि पुगेँ। त्यही you can imagine, म लगभग एक दिनमा 7 चोटि, 5 चोटि, 6 चोटि, किनभने कहिले यो औषधि हुँदैन, कहिले यो हुँदैन, कहिले त्यो हुँदैन।
So as you asked me, युथले के गर्न सक्छ? युथले आवाज उठाइदिनुहोस् that this is part of it. म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, मुस्कान खातुन को हो? तपाईँहरू जस्तै एउटा साधारण 15 वर्षको चेली हो। उसको सपना के हो? जुन यहाँहरूले बोक्नु भएको छ त्यही हो। उहाँको सोख के हो? यहाँहरूको जस्तै हो, सिनेमा हेर्ने, साथीभाइसँग गएर मोमो खाने, एउटा चिसो कोको कोला खाएर काहीँ रुखमुनि बस्ने, दुई चारजनासँग बसेर गसिप गर्ने। तर एउटा अपराधीले त्यो सम्पूर्ण सपना तोड्छु भनेर यो गरेको आक्रमणमा इफ युथले उहाँहरूलाई साथ दियो, यदि उहाँहरूप्रति मित्रता देखायो भने यस्ता अपराधीको सोच सकिन्छ र यो समाजले उहाँहरूलाई सहयोग गर्छ। So the youth have a huge part to play and I'm sure you will support all of them and you will support the voice of Nepal कि एसिड आक्रमण should come to an end. Whatever is necessary, the government has to come up and do it. Thank you so much. So it is in the hands of the youth to carry the movement forward and to make sure that decisions are made.
हुन्छ उज्जवल सर, अब म यही प्रश्न मुस्कानजीलाई सोध्न चाहेँ। मुस्कानजी, तपाईँले चाहिँ हामीबाट, युवाहरूबाट, तपाईँको दाइ दिदीबाट, भाइ बहिनीबाट चाहिँ के कस्तो सहयोगको साथको अपेक्षा गर्नुभएको छ त?
आवाजै आएन हजुरको।
आवाज आएन? अहिले आयो? अहिले आयो मुस्कानजी?
हजुर भन्नुहोस् न।
मुस्कानजीले चाहिँ हामी तपाईँभन्दा तपाईँको दाइ दिदीबाट, तपाईँको भाइ बहिनीबाट, समग्रमा नेपाली युवाहरूबाट चाहिँ के कस्तो सहयोगको साथको अपेक्षा गर्नुभएको छ?
मैले बुझ्नै सकिनँ, घेर घेर आइरहेको छ, मैले बुझ्नै सकिनँ हजुरको क्वेसन।
अरूकोमा पनि डिस्टर्ब आइरहेको छ हो, कसैले अनम्युट गरेर भनिदिनुहोस् न। उज्जवल सर, ठिक छ मेरो आवाज?
हजुर, ठिक छ।
मुस्कानजी, अहिले सुनिरहेछ? मुस्कानजी?
समीक्षा, टाइप गरिदेऊ न, टाइप गरिदेऊ त।
यसो गर्छौँ नि त हामी अलिक पछि मुस्कानजी ठाउँ आउँछौँ नि त फेरि प्रश्न सोध्न।
हस्।
अहिले सुनियो हो मुस्कानजी? अबलाई चाहिँ भने हामी सायद उज्जवल सर हामीसँग धेरै समय पनि छैन, तपाईँ हाम्रो डिस्कसन चाहिँ यहीँ सकिन्छ होला। तर अब चाहिँ हामी अडियन्सहरूबाट केही प्रश्न लिन्छौँ होला, सहभागीहरूबाट पनि केही प्रश्न लिन्छौँ होला। अबको लागि चाहिँ हामी सहभागीहरूको प्रश्न लिन्छौँ। हामी सकेसम्म धेरै प्रश्नहरू लिने प्रयास गर्छौँ, तर हामीसँग समयको भनौँ न लिमिट भएको भएर, टाइम लिमिट भएको भएर चाहिँ सायद हामी सम्पूर्णको प्रश्न लिन सक्दैनौँ होला। त्यसको लागि हामीलाई माफ गरिदिनु अहिले नै भन्न चाहन्छु। सकेसम्म सम्पूर्ण सहभागीहरूले चाहिँ आफ्नो प्रश्न छोटकरीमा राख्नुहोला। त्यसो भयो भने अरू साथीहरूले पनि प्रश्न सोध्ने मौका पाउनुहुन्छ। प्रश्न चाहिँ हामी कसरी लिन्छौँ भन्दा प्रश्न सोध्न इच्छुक व्यक्तिहरूले चाहिँ यता पार्टिसिपेन्ट बक्समा गएर ह्यान्ड रेज गरिदिनु होला। तपाईँहरूले ह्यान्ड रेज गरे पछाडि म पालै पालो तपाईँहरूको नाम बोलाउँछु र तपाईँले चाहिँ आफ्नो प्रश्न उज्जवल सर अथवा मुस्कानजी कसलाई सोध्ने हो आफ्नो परिचय दिएर चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। उज्जवल सर, हामी तयार छौँ प्रश्न लिन?
एकदम।
ह्यान्ड रेज गरिदिनुहोस् न प्रश्न सोध्ने इच्छुक व्यक्तिहरूले। टाइप भन्दा पनि हामी तपाईँहरूले आफैले सोधे हुन्छ प्रश्न। हुन्छ, आर्याजीले हात उठाउनु भएको छ। आर्याजी, तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। तपाईँको परिचय दिनुहोस् र कसलाई तपाईँको प्रश्न कसलाई हो उहाँलाई सोधे हुन्छ प्रश्न।
मेरो आवाज आइरहेछ?
आइरहेछ। भिडियो पनि अन गर्नुहोस् मिल्छ भने।
हस्, मेरो प्रश्न चाहिँ ए हजुर, भिडियो चाहिँ अलिक नमिल्ला होइन। मेरो प्रश्न चाहिँ मुस्कानलाई हो, मुस्कान बहिनीलाई। तिमीलाई म कसरी कन्ट्याक्ट गर्न सक्छु? अनि तिमी सिनेमाहरू हेर्न जान्छ भने होइन मलाई म्यासेज गर्दा हुन्छ। मैले तिमीलाई इन्स्टाग्राममा नि फलो गरेको छु, अनि म तिमीलाई लग्न सक्छु।
उज्जवल सर, मुस्कानजीलाई कसरी कन्ट्याक्ट गर्ने त यो खण्डमा?
यो जसले प्रश्न सोध्नुभयो, thank you so much. एउटा हामीलाई समस्या के छ भने एसिड अट्याक सर्भाइभर्सहरू they become a target for unwanted media. त्यही हुनाले सबैभन्दा सजिलो तरिका के हो भने if you have any plans, you can write to Muskan Khatun on Instagram, on Facebook, you can send her a message. र त्यो मेसेज स्वीकृतिको लागि मुस्कानले मलाई सोध्छ and then I'll talk to you and I'll approve it. Anyone who's safe for her to go with, we don't have a problem. अलिकति मुस्कानको चाहिँ हामी फोन नम्बर्स र डाइरेक्ट कन्ट्याक्ट नदिएको कारण चाहिँ for her safety and privacy. But you can ask her on social media and she'll answer you back.
हुन्छ, धन्यवाद आर्याजी। अब चाहिँ हामी सफलता तामाङजीको प्रश्न लिन्छौँ। तपाईँले आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ, आफूलाई अनम्युट गर्नुहोस्, सकेसम्म भिडियो अन गर्नुहोस्।
हजुर, भिडियो अन गरिरहेको छु। सो नमस्ते यहाँहरू सबैजनालाई, म चाहिँ सफलता तामाङ अनि मेरो क्वेसन चाहिँ उज्जवल सरलाई छ। सो मेरो क्वेसन चाहिँ के छ भने हजुरले अघि नै भन्नुभएको थियो नि, सबभन्दा फर्स्टमा एसिड एट्याक चाहिँ एउटा मेललाई भएको थियो भनेर भन्नुभएको थियो, अनि उहाँको नेम हजुरले भन्न सक्नुहुन्छ, अनि के कारण थियो त्यो रजिस्टर पनि नभएको कारण चाहिँ के छ, के थियो, अनि त्यसलाई इम्प्रुभ गर्न के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् न। अनि अर्को भनेको अर्को क्वेसन चाहिँ के छ भने अहिलेसम्ममा गभर्मेन्टले चाहिँ के कस्ता उपायहरू अपनाउनु भएको छ यसलाई पुरै इलिमिनेट इराडिकेट त गर्न सकिन, तर इलिमिनेट गर्न सक्छौँ नि, कम गर्न सक्छौँ। सो त्यसमा चाहिँ गभर्मेन्टले के कस्ता कामहरू गर्दै आएको छ र अझ के गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने छ, त्यही क्वेसन गर्न चाहन्छु। Thank
Okay, thank you. मैले यहाँको नाम चाहिँ राम्ररी सुन्न पाइनँ।
हजुर, सफलता तामाङ।
सफलता तामाङजी।
हजुर।
सफलताजी, सर्वप्रथम जुन हाम्रो एकजना कुर्मी दाई हुनुहुन्छ जसको माथि रौतहटमा पहिलोचोटि तेजाब आक्रमण भएको थियो, दुर्भाग्यवश उहाँ हाम्रो मधेसमा खाटलाई खटिया, जुन हामी डोडीको खटिया भन्छ, उहाँ त्यसमा घर बाहिर सुतिरहेको अवस्थामा एउटा अननोन पर्सनले आएर उहाँको मुख र छातीमा एसिड छ्यापिदियो।
हजुर।
उहाँ दुइटै आँखाले अन्धो हुनुहुन्छ।
हजुर।
उहाँलाई आजसम्म पनि त्यो कसले छ्यापेको र किन छ्यापेको आजसम्म उहाँ आफैलाई पनि थाहा छैन। साह्रै दण्डनीय दयनीय स्थितिमा उहाँ बाँचिरहनु भएको छ र मैले यो चिज आज यहाँहरू माझ भन्नै पर्छ।
हजुर।
यति ठुला ठुला अस्पतालमा हामीले उपचार गराउँदा यति धेरै पीडा हुने रोग या अपराध उहाँ दाइले एक्लो रौतहटको एउटा गाउँको स्वास्थ्य चौकीबाट उपचार गराउनु भयो भनेपछि उहाँलाई कति पीडादायक थियो होला।
हजुर। हजुर।
जहाँसम्म यहाँको सरकारी पक्षको कुरा छ, I am extremely sorry. Seema Basnet र सङ्गीता मगरको बसन्तपुरको आक्रमणको घटना 5 वर्ष प्लस भइसक्यो। यो 5 वर्षको अभियानमा नेपाल सरकारको तर्फबाट इम्प्रुभमेन्ट कुनै चिजमा पनि छैन।
हजुर। हजुर।
मलाई झुट बोल्ने बानी छैन।
हजुर।
एउटा जेनी खड्काको केसमा 3 लाख रुपियाँ नेपाल सरकारले दिएको छ। मुस्कान खातुनको केसमा 3 लाख रुपियाँ केन्द्रीय सरकार, 5 लाख रुपियाँ 2 नम्बर प्रदेश सरकार र 3 लाख रुपियाँ नगरपालिका वीरगञ्ज महानगरपालिकाले दिएको छ।
हजुर।
सुस्मिता दास र सङ्गीता दास दिदीबहिनीको केसमा 4 लाख रुपियाँ दिएको छ। कानुनको सिलसिलामा 2 वर्षभन्दा अगाडि कसैको केस सुरु नै हुँदैन। मुस्कान खातुनलाई तेजाब छ्यापिने व्यक्ति आज धरौटीमा जेलबाट बाहिर घुम्दाखेरि हामी सबै यो देशको नागरिकको लागि लाजमर्दो चिज हो। त्यस्तै रामराजा थापाको श्रीमती पनि कोभिडको कारणले उहाँलाई पनि बेलमा छोडिएको छ, तर त्यो कारण चाहिँ एउटा नाबालक बच्चा हुनु पनि हो, आमाको रूपमा उहाँलाई हेरिएको छ होइन।
हजुर। हजुर।
त्यही कारणले सरकारी पक्षबाट केही पनि भएन भनेर नै हामी यो युद्ध लडिरहेका हौँ, किनभने the voice had to come from somewhere.
हजुर।
अहिले त्यो बिस्तारो मैले अघि भने नि, समाजले यो क्राइमलाई एक्सेप्ट गर्यो, समाजले यो क्राइमलाई अति नै भनौँ न साह्रै नै अमानवीय रहेछ भनेर एक्सेप्ट गरेपछि हामीले घर घर टोल टोल हुँदा हुँदा सोसियल मिडिया हुँदा हुँदा अब सरकारसम्म भनौँ न प्रधानमन्त्रीज्यूले नै हिजो हामी दुईजनालाई भेट्नुभयो, व्यापक रूपमा छलफल भएको छ र निकट भविष्यमा यो केसमा नेपालमा ठुलो कानुनी परिवर्तन आउँदैछ भन्ने म यहाँहरूलाई सचेत पनि गर्न चाहन्छु।
हजुर। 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 हजुर, उहाँको नाम के भन्नुभयो हजुरले? कुर्मी के पो भन्नुभएको थियो नि उहाँको नाम, अनि कुन इयरमा भएको थियो acid attack?
I have to check the record. मसँग अहिले रेकर्ड छैन। I send it.
सफलताजी, अहिलेलाई यति गरौँ, अहिलेलाई यति गरौँ होइन। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न सरोज बुढाथोकीले सोध्न चाहनु भएको छ। सरोजजी, तपाईँले सोध्न सक्नुहुन्छ।
हेलो, नमस्ते एभ्रिवान। मेरो साउन्ड आइरहेछ?
आछ, आछ।
आइरहेछ।
Hats off Ujjwal sir, first of all, and Muskan, you are a really great inspiration to us. म चाहिँ फर्स्टमा मेरो एउटा क्वेसन चाहिँ जस्तै हिजो जब यो प्रोग्राम हुन्छ भनिसकेपछि मैले एउटा सानो एउटा एसिड अट्याकको जुन अस्ति हजुरको it's my Soma video हेरिसकेपछि चाहिँ I get emotional and that's why I search many things about acid attack. अनि जस्तै इन्डियामा चाहिँ एउटा लक्ष्मी अग्रवाल हुनुहुँदो रहेछ, उहाँ चाहिँ that's she is great inspiration. Same as like that, जस्तै हाम्रो देशमा ल जस्तै जुन भन्यो नि एक महिना राखेर यति पीडा हुँदाखेरि पनि जम्मा एक एउटा सानो पावरले गर्दाखेरि त्यो जसले दोषी हो एक महिना मात्र राखेर उसलाई छोडियो, त्यसलाई चाहिँ पनिसमेन्ट दिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ उज्जवल सर? इभन हामी युथले नै what can we do? किनभने एज अ वडा अध्यक्ष भएर एउटा हस्पिटलले आधिकारिक दिएको कुरालाई नमानिकन उनीहरूले यसो नक्कली काम गर्छन् भने यो त एउटा यसले कुरा के गर्छ भने मोटिभ भन्दा पनि डिमोटिभेट पनि गर्यो। किनभने यस्तो घटना हुँदाखेरि पनि हामी किन लाचार छौँ, हामीले किन केही गर्न सकेका छैनौँ? जस्तै मेरो एउटा सजेसन सायद छ कि छैन, कुनै पनि ठाउँमा अघि सरले भन्नुभयो, उज्जवल सरले भने जस्तै फर्स्ट अट्याक हुँदाखेरि अहिलेसम्म कसले उहाँलाई अट्याक गरेको थाहा छैन भने जस्तै अब हामीले चाहिँ एउटा यस्तो रुल बनाउनु छ नि, यदि एसिड सकेसँग बेच्दै नबेच्ने वा बेच्यो भने पनि जसलाई बेचिन्छ त्यसको एउटा कुनै प्रमाणपत्र जस्तै नागरिकता होस् वा लाइसेन्स होस् त्यसको फोटोकपी लियो भने कमसेकम यदि भोलि कोही भिक्टिमाइज भयो भने पनि हामीले तिनीहरूलाई समाउन सक्छौँ कि भन्ने एउटा। अनि रुल एन्ड रेगुलेसन रुल जस्तै एसिड अट्याकलाई सामान्य कुरामा मानियो र उहाँहरूलाई छोडियो, उहाँ गल्ती गर्नेलाई जम्मा एज हेरेको 18 देखि 20 वर्षको एज छ। उज्जवल सर, यो हामीमा कमी भएको कारणले हो कि हामीले अवेर गर्न नसकेको हो कि वा उनीहरूको बुझाइमा गलत भएको हो कि के कुराले चाहिँ उनीहरू यस्तो प्रति लागिरहेछन् सर? हामीले यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ? Thank you.
हेर्नु, सर्वप्रथम आज जतिजना हामी यो चर्चामा बसेका छौँ, जति टेलिभिजन प्रोग्राम्सहरू आएका छन्, जति न्युज पेपर आर्टिकल्सहरू आएका छन्, यसले नै के प्रष्ट रूपमा देखाउँछ भने परिवर्तनको लागि नेपाल तयार छ। परिवर्तन भनेको एउटा समाजबाट आउने चिज हो। हेर्नुहोस्, गल्तीहरू भएका छन्। जस्तो हिजो प्रधानमन्त्रीज्यूकै शब्दमा यहाँहरूलाई भनिदिन्छु, जब उहाँले मुस्कान खातुनको केसको बारेमा कुरा गर्नुभयो र हामीले अपडेट गऱ्यौँ, उहाँले के भन्नुभयो भने 18 वर्षको केटो तेजाब छ्याप्न चाहिँ जान्ने र कानुनमा चाहिँ नाबालिग हुने भन्नुभयो क्या। हाम्रो प्रश्न त्यही हो। एउटा तेजाब, हेर्नुहोस्, म चाहिँ कस्तो विश्वास राख्छु भने दसौँ हजार हतियार हाम्रो सामु छ। हामीसँग झगडा गर्दाखेरि ढुङ्गाले हाने भयो, लट्ठीले हाने भयो, रडले हाने भयो, अगाडिको कुर्सीले हाने भयो, त्यसलाई हामी रिफ्लक्सिभ एक्सन भन्छौँ। कतिले घरमा भएको चक्कुले हिर्काउला। तेजाब is a psychologically damage पर्सनले गर्ने अपराध, किनभने यो प्लान्ड हुन्छ। यसको लागि तेजाब खरिद गर्न जानु पर्यो, बोक्ने भाँडा चाहियो, भिक्टिमलाई एक्लो पार्नु पर्यो, त्यसपछि छ्यापिने। सो हाम्रो भनाइ के भने नेपालमा हामीले मेन्टल डिसअर्डरलाई हामीले एक्सट्रिममा राखेका छौँ। कसैलाई डिप्रेसन हुन्छ या मेन्टल स्ट्रेस, उसले घरमा कुरा गर्यो भने कि पागलको दर्जा देला कि उसले भन्दै भन्दैन। त्यही mental issues of the youth has to be addressed very very properly in this country. Number 2, अघि यहाँले जस्तो लक्ष्मी अग्रवालजीको कुरा गर्नुभयो, लक्ष्मी अग्रवालजी र म अहिले एउटा केसमा सहकार्य गर्दैछौँ। बेङ्गलोरमा एउटा हाम्रो नेपाली चेलीलाई उहाँको हस्बेन्डले एसिड खनाइदिनु भयो र हस्बेन्डले गएर सुसाइड गरिदिनु भयो। त्यो चेली मेरो सम्पर्कमा आएपछि म र लक्ष्मी अग्रवालजी साथ काम गर्दैछौँ र यहाँहरूलाई एउटा चिज भन्छु, when the society is aware, हाम्रो सरस्वती विष्टजीको बेङ्गलोरमा उपचार हुँदा मैले र अहिले लक्ष्मी अग्रवालजीले we asked for a crowd funding for 15 lakh rupees Indian for our treatment. यहाँहरू हामी सबैको लागि खुसीको कुरा के हो भने 5 दिनमा हामीले 15 लाख रुपियाँ भारू उठायौँ र अब सरस्वती विष्टजीको उपचारमा कुनै कमी हुँदैन।
And the change in India happened because of Lakshmi Agarwal. And I'm hoping and I'm praying मुस्कानले अर्को 4 वर्ष 12 क्लाससम्म एकदम सम्पूर्ण चिजमा ध्यान छोडेर पढाइ राम्ररी गरिदियोस्, उसको मेडिसिन पढ्ने इच्छा छ मेडिसिन पढिदियोस् र त्यसपछि एसिड अट्याकको एक्टिभिस्टको रूपमा उहाँले काम गरेर त्योभन्दा अगाडि धकाल्ने, सहयोग गर्ने यहाँ हामी सबै छौँ। There will be a change because now यहाँहरू जस्तै सबैले साथ दिइरहनु भएको छ र यो सरकार भनेको तपाईँ र हाम्रै प्रतिबिम्ब हो। त्यही हुनाले हामी क्रिटिसाइज गर्छौँ तर आफ्नो घर घरभित्र बसेर क्रिटिसाइज गर्छौँ, सडकमा निक्लिनु पर्दैन, तर चर्चा नगर्नुहोस्। When there is injustice, you have to raise your voice. जुन यहाँले मलाई भन्नुभयो, "उज्जवल sir, you are a big inspiration." होइन, I cannot stand injustice. I started this when I was alone. मलाई मान्छेले पागल भन्थ्यो। I knew म पागल होइन, यो अपराधी पागल हो। त्यही हुनाले टुडे यहाँहरू माझमा किन बसेको छु भने एक्लो यात्रा गर्न नडराउने व्यक्ति भएको हुनाले यहाँसँग बसेको छु। आज म एक्लो छैन, हजारौँ युवाहरू, हजारौँ सेलिब्रिटीहरू, अमिताभ बच्चनजी, म र उहाँ एउटै स्कुलमा पढेको, एक फोन कलको लागि, एक फोन कलमा उहाँले बोलिदिनु भयो मुस्कानको लागि। किनभने यो विश्वमा जहाँ घटेको छ अमानवीय घटना हो र निकट भविष्यमा नेपाल, हाम्रो हिजो प्रधानमन्त्रीजीसँग कुरा भएको छ, मुस्कान खातुन पनि यही डायसमा हुनुहुन्छ, निकट भविष्यमा सम्पूर्ण तेजाब आक्रमण पीडितहरूलाई प्रधानमन्त्रीज्यूले भेट्दै हुनुहुन्छ र नेपाल पहिलो देश हुनेछ जहाँ हामी चाहिँ त्यो दिनलाई तेजाब आक्रमण विरुद्ध दिवस भनेर देशमा मनाउन थाल्छौँ र यो ऐतिहासिक दिन हुन्छ। त्यो बेलामा सम्पूर्ण युवाहरूको सहकार्य र सहभागिता होस् भन्ने मेरो र सम्पूर्ण तेजाब आक्रमण भोगेका पीडितहरूको अनुरोध रहनेछ। So thank you so much. We are all the voice. If we raise our voice from our internet, if we raise our voice from the house, if we raise the voice from your college, from your school, there will be a change.
धन्यवाद सरोजजीलाई पनि प्रश्नको लागि धन्यवाद, उज्जवल सरलाई पनि उत्तरको लागि धन्यवाद। अबलाई भने चाहिँ रिजु मानन्धरले प्रश्न सोध्न चाहनु भएको छ। रिजु मानन्धर, तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ।
नमस्ते उज्जवल सर, नमस्ते मुस्कान बहिनी। मेरो नाम रिजु मानन्धर। मेरो प्रश्न चाहिँ उज्जवल सरलाई रहेको छ, होइन? अहिले चाहिँ नेपालमा के कस्ता लजहरू रहेको छ, के कस्ता प्रोभिजन्सहरू रहेको छ एसिड एट्याकर्सहरूको एगेन्स्टमा? अहिले नेपाल सरकारको लमा चाहिँ कस्तो खालको लाइक प्रोभिजन्स, कस्तो खालको पनिसमेन्टहरू चाहिँ रहेको छ? Thank you.
Riju मानन्धरजी, म चाहिँ यो धेरै, I am not a very very electronic friendly guy, so somehow when I was speaking, you were on the frame all the time. मैले पीडाको कुरा गर्दा यहाँको आँखामा आँसु देखेको थिएँ। I know you're a very emotional person. So मेरो र यहाँको कुरा कहाँ मिल्न आउँछ भने, मेरो यो युद्ध के को बारेमा भने, अहिलेको लले के भन्छ भने घाउ चोट हेरेर 3 वर्षदेखि 8 वर्षको सजाय। म के भन्ने मान्छे भने त्यो घाउ चोट हेर्ने होइन, त्यो अपराधीको सोचलाई हेरेर पनिसमेन्ट गर्नुपर्छ, किनभने it is the thought that has to be punished. कसै कुनै अपराधीले पनि एसिड छ्याप्दाखेरि त्यो एसिडले कति हानि गर्छ भन्ने त्यसलाई थाहा हुँदैन। अगाडि उभिएको भिक्टिमको आँखामा पर्छ कि कानमा पर्छ कि नाकमा पर्छ कि उसको डेथ हुन्छ कि भन्ने शुद्ध छैन। एउटा उदाहरणको लागि के भन्छु भने हाम्रो माझमा एकजना चेली हुनुहुन्छ, सम्झना दास। उहाँ तेजाब आक्रमण भोगेर रौतहटबाट हामीले काठमाडौँ लिएर आएका थियौँ। 12 दिनको अथक प्रयासपछि उहाँलाई हामीले 14 वर्षको उमेरमा गुमाउनु पर्यो। सायद यो कुरा धेरै नेपाली युवाहरूलाई थाहा छैन। त्यही acid has also taken a life in Nepal of a 14-year old girl. Problem कहाँ छ भने हाम्रो लमा it is by the bodily harm भन्नाले यदि यहाँको हात खुट्टामा मात्रै लागेको छ भने 3 वर्ष, शरीरमा लागेको छ भने 5 वर्ष, कुरूप भएको छ भने 8 वर्ष। म यसको घोर विरोधी हो। म के भन्छु भने यदि कुनै अपराधीलाई तेजाबको सिसी बोकेर कसैमाथि छ्याप्ने सोच आउँछ भने त्यो अपराधीलाई जन्म कैद हुनुपर्छ, त्यो तेजाब जहाँसुकै परोस्। पीडकको भाग्यले बचेको कुराले अपराधीको नियम घट्ने भन्ने योभन्दा हास्यात्मक नियम कहीँ पनि हुन सक्दैन। त्यही if you throw acid, you go for life imprisonment. त्यसको विकल्प हुनु हुँदैन। र अर्को क्षतिपूर्तिको कुरा छ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु, 4 मन्थ्स अगाडि बिन्दवासिनी कंसाकारको लिगली मकवानपुर जिल्ला अस्पतालमा एसिड अट्याकको केस फाइल भयो। त्यसमा हामीले औषधि उपचारको बिल पेश गरेका छौँ, जसको भ्याल्यु 1 करोड 14 लाख रुपियाँ बिन्दवासिनी कंसाकारको खर्च भएको छ। नेपालको कानुनले 1देखि 5 लाख रुपियाँ क्षतिपूर्ति भन्छ। मुस्कान खातुनकै अहिलेसम्म 30 लाख रुपियाँभन्दा माथि खर्च भइसक्यो। त्यही यो चिजमा पैसाको कुरा होइन, यो चिज उपचारको कुरा हो र नियम, यो कानुनको कुरा हो। सो आज एउटा सबैभन्दा ठुलो जोक नेपालको के छ भने तेजाब छ्याप्नेलाई घाउचोट हेरेर 3 वर्षदेखि 8 वर्षको सजाय छ, तेजाब बिक्री गर्ने पसलेलाई 10 वर्षको सजाय छ। मैले के भन्ने गरेको छु भने गोली चलाउनेलाई छोडिदिउँ, त्यसो भए बन्दुक जसले बेच्यो त्यसलाई चाहिँ समातेर जेल हाल्नु, यस्तो पनि काहीँ कानुन हुन्छ? त्यही 10 वर्ष जुन पसलेलाई दिएको कानुन छ, त्यसमा मेरो पूर्ण सहमति छ, किनभने 70 रुपियाँको तेजाबले बिन्दवासिनीको परिवारलाई उहाँलाई दिएको पीडा र 1 करोड 14 लाखको हानि, स्वास्थ्य उपचारको खर्च, यो कहाँको न्याय हो? त्यही घाउ चोट मात्रै होइन, त्यो सिङ्गो परिवारले यो भोग्नुपर्छ। So the law has to change, and the law has to change मात्रै होइन, the law has to be delivered very very quickly. आज मुस्कान खातुनको एक वर्ष भइसक्यो, सुनवाई सुरु भएको छैन। जेनी खड्काको 2 वर्ष हुन लाग्यो, सुनवाई सुरु भएको छैन। जो मैले सम्झना दास भने, उहाँको मृत्यु भएको 1.5 वर्ष भयो, अहिलेसम्म सुनवाई भएको छैन। यस्तो कानुन नभएको देशमा को चाहिँ अपराधी, कोसँग डराउने? समस्या यहाँ छ। If we all raise our voice, I'm sure the government will listen and will change the laws.
धन्यवाद रिजुजी, धन्यवाद उज्जवल सर। अब हामीसँग समय धेरै नभएको भएर, टाइम लिमिट भएको भएर चाहिँ हामी अब अन्तिम एउटा प्रश्न लिनेछौँ र अन्तिम प्रश्न चाहिँ सस्मिना खतिवडाजीबाट लिनेछौँ। तपाईँले चाहिँ आफ्नो भिडियो र अडियो अन गरेर प्रश्न सोध्न सक्नुहुन्छ सस्मिनाजी।
नमस्कार, म सस्मिना खतिवडा। नमस्कार उज्जवलजी, नमस्कार मुस्कान बहिनी। मेरो प्रश्न चाहिँ उज्जवल थापा सरलाई छ। हाम्रो नेपालमा अब यो एसिड एट्याकको, जब हाम्रो एसिड एट्याक भयो भनेर भोइस रेज हुन्छ होइन, अनि केही समयपछि त्यो सेलाएर जान्छ कि, अनि फेरि अर्को नसुन्जेलसम्म त्यो हाम्रो केही पनि हुन्छ नि, अवेरनेस हुन्छ, अब जे कुरा पनि त्यसको टपिकमा हामीले गर्नुपर्ने कुराहरू केही पनि गरेर हुँदैनौँ कि। त्यसको लागि चाहिँ हामी पब्लिक भएर नि, म पनि एउटा पब्लिक हो, मैले पनि एउटा भोइस रेज गर्न सक्छु। यो चाहिँ सधैँ के गर्न सकिन्छ क्या? यसको लागि हामीले के के गर्नुपर्ने हुन्छ? हामी एउटा नेपालको नागरिक भएर यो कुरामा हामीले कसरी भोइस रेज गर्न सक्छौँ कि?
बहिनीको शुभ नाम राम्ररी सुनिनँ मैले।
म लियो सस्मिना खतिवडा।
सबिना?
सस्मिना खतिवडा।
ओके, खतिवडा बहिनी, अगाडिको नाम राम्ररी सुनिनँ। I tell you something what we can do. आज हामी कतिजना छौँ? 80 प्लस, होइन त? यहाँहरू मध्येमा एकजनाले "Change the laws of Nepal for anti acid" भनेर एउटा पोस्टर डिजाइन गरिदिनुहोस्। I will make that my profile picture and my cover page for next 3 months. If we all do it, म एउटा चिज यहाँहरूलाई ग्यारेन्टी के दिन्छु भने आउँदो 3 महिनाभित्रमा Government of Nepal is going to change the laws. यो 3 महिना हामी सबै एकजुट भएर एक ठाउँमा उभिएर आवाज उठाउन एकदमै जरुरी छ, किनभने हिजोकै निगोसिएसनमा पनि कता कता मलाई जन्म कैद भन्दा अलि तल राखे के होला भन्ने प्रश्नहरू आउन थालिसक्यो। त्यही यो चिजमा I don't know, you all design it. म त मैले भने नि, म अहिले पनि उही हाम्रो रिजु मानन्धरजी, उही एक दुईजनालाई मात्रै देख्छु because I'm not a very hi-tech man, होइन? तर if you all design things, send it to me. I will send it to every individual.
जस्तो म यहाँहरूलाई आज अवगत गराउन चाहन्छु, एसिड अट्याकको जुन हाम्रो यो राष्ट्रिय मुद्दा बनेको छ, यसमा हेर्नुहोस्, म एक्लो होइन। सञ्चिता लुइटेलजी, निखिल उप्रेतीजी, राजेश हमालजी, राजु लामाजी, अमिताभ बच्चनजी, वरुण धवन, स्यारन, को आएका छैनन्? हेर्नुहोस्, पारस खड्का, इन्टायर नेसनल क्रिकेट टिम, यो 6 वर्षको अभियान हो। त्यही हुनाले now is the crunch time. जुन यहाँले प्रश्न गर्नुभयो, what can we do? सबैभन्दा मेन, अस्ति मैले फेसबुकमा लेखेँ एउटा कुरा के भने, म र अरूमा फरक के त तेजाब भन्दाखेरि, जुन यहाँले सही प्रश्न गर्नुभयो कि एकचोटि हुन्छ, न्युजमा आउँछ अनि हराउँछ, किनभने 99.9% people look at acid attack as a physical wound. त्यो फिजिकल चोट होइन, यो भित्रसम्म लागेको, हृदय पोलेको, मस्तिष्क पोलेको चोट हो। यदि यहाँले र मैले सबैले यो भावना बुझिदिने हो भने यो सदा हामी भित्र रहन्छ। र यो इस्युलाई जब यहाँहरूले देख्नुहुन्छ, कृपया यसलाई युट्युबको माध्यमबाट जुन हामीले चिप पब्लिसिटी गर्छौँ त्यो गर्न बन्द गर्नुपर्छ। किनभने कोही पनि एसिड अट्याकमा परेका चेलीबेटी या भाइहरू सहानुभूति खोजिरहनु भएको छैन, स्पेस खोजिरहनु भएको छ, एक्सेप्टेन्स खोजिरहनु भएको छ। So it is not about sympathy. Please do not sympathize with them. यदि यहाँहरूले सबैलाई सोध्नुभयो भने उज्जवल थापाको सबैभन्दा नराम्रो बानी के भनेर सोध्नुभयो भने एउटा कुरा भन्ला, कठैबाट कहिले पनि भन्दैन, किनभने मैले कठैबाट भन्न जानेकै छैन। Life is a tough journey. जे भयो भइसक्यो, जे हुनेवाला छ त्यो कसरी परिवर्तन गर्ने भनेर मात्रै सोच्न सकिन्छ। So if we all, anyone, you are more than welcome to send me any messages on my Facebook page or my Twitter page. If you design something that I really like, मैले प्रमिस गर्छु, anything that supports my movement, I am ready to keep it as my profile picture, my whatever you want, and share it with everyone. Let's make it a national voice. We will make change happen. Thank you.
Thank you, sir.
धन्यवाद उज्जवल सर। प्रश्नहरू धेरै आइरहेका छन् होइन, हामीलाई सबैजनाको प्रश्न लिन मन छ, सायद उज्जवल सरलाई पनि सबैजनाको प्रश्नको उत्तर दिन मन छ होला।
टाइम कति भयो?
हजुर, हाम्रो अहिले 2 बजेर 14 मिनट गयो।
2:14?
हजुर।
Let's take two more questions. सोध्ने मान्छेलाई निराश भएर पठाउनु हुँदैन।
हो, हुन्छ, त्यसो भए त्यही गरौँ। अहिलेको लागि चाहिँ अञ्जली शाहजीबाट क्वेसन लिन चाह्यौँ हामीले, अघिबाट उहाँले ह्यान्ड रेज गरिरहनु भएको थियो। अञ्जलीजी, क्वेसन सोध्न सक्नुहुन्छ। अञ्जलीजी, सायद उहाँको केही भयो होला। त्यतिन्जेलसम्मलाई चाहिँ अब एउटा प्रश्न लिनेछौँ हामी। एकजनाले हात उठाइदिनुहोस् न, कसले प्रश्न सोध्न चाहनुहुन्छ अबको लागि? चाँडो गरौँ। बिओडीबाट पनि प्रश्न लिन चाहेँ मैले अहिले। बिओडीबाट कोही इन्ट्रेस्टेड हुनुहुन्छ प्रश्नको लागि, अथवा सहभागीहरूले पनि सोधे हुन्छ? अघि एकदमै थुप्रो हातहरू उठिरहेका थिए।
समीक्षाजी, this is what you call human psychology. सोध्न पाउँदैन भनेपछि सबै सोध्न तयार हुन्छन्। I have tried this in every program and लास्टमा ल सोध्नुहोस् न त भनेपछि सोध्ने मान्छे हुँदैन। I am sure there is no more questions.
ल, यो प्रश्न चाहिँ अब अघिबाटै मैले खास गरी मुस्कानजीलाई सोध्न खोजेको थिएँ। मुस्कानजी, तपाईँले सुनिरहनु भएको छ अहिले?
हजुर, हजुर।
सुनिरहनु भएको छ मलाई?
हजुर, म सुनिरहेको छु।
हेलो, सुनिरहनु भएको?
हजुर, म सुनिरहेको छु।
तपाईँले चाहिँ हामी युवाबाट, हामी दाइ दिदीबाट, भाइ बहिनीबाट चाहिँ अब आगामी दिनमा चाहिँ कस्तो किसिमको साथ सहयोगको अपेक्षा गर्नुभएको छ?
हजुरहरू चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस् होइन।
अनि हामीलाई चाहिँ मोटिभेट गर्नुहोस् कि हामी झनै अगाडि बढौँ। अनि हामी पनि धेरै दाजु अथवा दिदीलाई आफ्नो हिम्मत हार्नुहुन्न भनेर हामी पनि मोटिभेट गरौँ र अपराधीको लागि चाहिँ आवाज उठाउनुहोस् कि अपराधीलाई कडाभन्दा कडा सजाय होस् भनेर। र हजुरहरूलाई मसँग कुरा गर्न मन लाग्छ भने हजुर मेरो बाबाको नम्बर लिन सक्नुहुन्छ। 9808668573 हो मेरो बाबाको नम्बर। र हजुरहरू चाहिँ आवाज उठाइदिनुहोस्। अहिले कोभिडको कारण चाहिँ गाह्रो नै छ, तर अहिले कोभिडमा आफ्नो आफ्नो मोबाइलबाट हालेर बोलेर अब अपराधीलाई चाहिँ एकदमै कडा सजाय हुनुपर्छ भनेर आवाज उठाइदियो भने सायद मलाई लाग्छ कि छिटो नै हाम्रो देशमा नयाँ कानुन बन्छ भनेर मलाई लाग्छ। र अर्को चेलीबेटीलाई हामीले जस्तो पीडा खपेका छौँ, उहाँले चाहिँ यस्तो पीडा खप्न पर्दैन भन्ने मलाई जस्तो लाग्छ। किनकि यो पीडा यति नराम्रो पीडा हो कि म हजुरहरूको अगाडि भन्न पनि सक्दिनँ। यो यस्तो पीडा हो र यसको जलन र चिच्याट र एकदमै नै नराम्रो छ। र मेरो लक्ष्य चाहिँ एउटा डक्टर बन्ने हो र म डक्टर चाहिँ बन्छु र आफ्नो डक्टर बनेर पनि म धेरै अब हाम्रो गाउँमा धेरै दिदी बहिनी बाल विवाह गरिदिनुहुन्छ। म उहाँलाई पनि मोटिभेट गरेर म उहाँले स्कुल जानुपर्छ, हामीलाई पढ्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर चाहिँ म उहाँलाई मोटिभेट गरेर म चाहन्छु कि हाम्रो नेपालमा सम्पूर्ण चेली पढोस् र सम्पूर्ण चेलीको लक्ष्य छ नि त्यो पुरा होस्, म चाहिँ यो चाहन्छु। र हजुरहरू यसरी नै सपोर्ट गरिदिनुहोस्, उहाँलाई पनि मोटिभेट गर्नुहोस्, हाम्रो पढाइ सबभन्दा इम्पोर्टेन्ट हुन्छ भनेर उहाँलाई मोटिभेट गर्नुहोस्। जसरी म अगाडि बढिरहेको छु हजुरहरू सपोर्ट गरिदिनुहोस्। मेरो लक्ष्य चाँडैभन्दा चाँडै नै सफल होस्, होइन सफल हो। हजुर मेरो लागि प्रार्थना पनि गरिदिनुहोस्, किनकि धेरै नै उपचार छ र मेरो उपचार राम्रोसँग भइदोस् भनेर प्रार्थना पनि गरिदिनुहोस्।
हुन्छ हुन्छ मुस्कानजी, धन्यवाद तपाईँलाई। उज्जवल सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ त हामी सम्पूर्णलाई? हामी 86 जना छौँ अहिले, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
एकदम एउटा कुरा के भन्न चाहन्छु भने आज हामी अनलाइन एउटा मिटमा छौँ। कतिजना हामी भिडियो अन गर्दैनौँ, किनभने we are so scared of showing our real self. हेर्नुहोस्, यो सोसियल मिडिया, यो सामाजिक सञ्जाल, यो सबै राम्रो हो, तर के भने that is not real. The real is when you have the guts to come out and fight. The real is आजको हाम्रो मुस्कान खातुन, यो रियल हो, यो सिनेमा होइन। उहाँको बगेको छाला, उहाँको दाग कुनै साइन्स फिक्सनको मेकअप होइन, यो जीवन हो। त्यही हुनाले युवा वर्गलाई म के भन्न चाहन्छु भने enjoy yourself on social media, but please be aware of what is going on around you. यदि if you C, हेर्नुहोस्, साइकोलोजिकली ड्यामेज मान्छेहरूको सङ्केत हुन्छ। If you see anything that you are getting harassed with, whether it is online, whether it is on person, please do not hesitate to go to the police. यो हामी कहाँ एउटा भ्रम के छ भने पुलिस काम लाग्दैन, यो काम लाग्दैन, हस्पिटल काम लाग्दैन, यो त्यस्तो नेगेटिभ सोचले यो जीवन चल्दैन। मलाई सोध्नुहोस्, Nepal Police is one of the most successful police in the world, किनभने तेजाब आक्रमण गरेका अपराधी आजसम्म एकजना पनि छुटेका छैन, सबैलाई उहाँहरूले गिरफ्तार गर्नुभएको छ। त्यही for the youth, please be more attentive towards what is going on in your neighborhood, in your life, and do not spend only time on Facebook, social media, and a cyber world that is not real all the time. Thank you.
धन्यवाद उज्जवल सर, धन्यवाद। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमलाई अन्त्य गर्नुभन्दा अगाडि चाहिँ अब म हाम्रो लियो, हाम्रो प्रेसिडेन्ट, हाम्रो लियो क्लबको प्रेसिडेन्ट, लियो समृद्धि क्लबको प्रेसिडेन्ट जेनिसा सिंह सुवेदीलाई चाहिँ भोट अफ थ्याङ्क्सको लागि स्टेजमा बोलाउन चाहन्छु। जेनिसाजी, तपाईँ हुनुहुन्छ त्यहाँ?
हजुर, धन्यवाद समीक्षाजी। सहारा बिना बाँच्न सकिँदैन भन्नेहरू, जुनलाई हेर कसरी लाखौँ तारा माझ एक्लै बसेको छ। होला कहिले काहीँ चमक बिनाको औँसी हुनु पर्ला, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन।
नमस्कार यहाँ उपस्थित सम्पूर्णमा। म लियो जेनिसा सुवेदी, हाम्रो लियो क्लब अफ काठमाडौँ समृद्धिको प्रेसिडेन्ट, हजुरहरू माझ धन्यवाद ज्ञापन गर्दछु। हजुरहरूले आफ्नो एकदमै महत्त्वपूर्ण समय निकालेर यो कार्यक्रममा उपस्थित भई सफल पारिदिनु भएकोमा हामी सम्पूर्ण समृद्धिको टिम आभार व्यक्त गर्दछौँ। साथै हाम्रो आजको कार्यक्रमका अतिथि उज्जवल विक्रम थापा सर र मुस्कान खातुन बहिनीलाई पनि आफ्नो बिजी सेड्युलबाट हामीलाई आफ्नो केही समय हामीलाई दिनुभएको, हामीसँग बाँडिदिनु भएकोमा एकदमै नै आभार व्यक्त गर्दछु। साथै आजको यस भर्चुअल कार्यक्रमलाई सफल पार्न बिना कुनै प्रब्लम ले गरेर हामीलाई एकदमै सहायता पुर्याउनु भएको हाम्रो सहकर्मी साथी लियो आकाश दाहाल र लियो आशुतोष वैद्यजीलाई पनि प्राविधिक सहयोगको लागि निकै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा म मेरो मेहनती र अत्यन्त समर्पित भई काम गर्ने टिमलाई धन्यवाद प्रकट गर्दै कार्यक्रम सफल पार्न यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माझ आफ्नो धन्यवाद ज्ञापन गर्दछु। र लास्ट म के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो उज्जवल सरलाई सुन्यौँ, हामीले हाम्रो मुस्कान बहिनीलाई सुन्यौँ र एकदमै नै हामीलाई सरहरूले एकदमै मोटिभेट, सर र बहिनीको वर्ड्सले मोटिभेट गरेछ। सो मलाई के फिल, हाम्रो टिमलाई फिल भएको छ भने सर र बहिनीको लागि हामीले अनम्युट गरेर क्ल्याप, एउटा क्ल्याप चाहिँ हामीले गरिदिन सक्छौँ अहिलेको लागि। सो सबैजनाले अनम्युट गरेर सर र बहिनीको लागि क्ल्याप गरिदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्णलाई सेनिसाजी।
हजुर, शुभ दिन।
हस्, सम्पूर्णलाई एकदम धेरै धन्यवाद। हामी अन्त्यसम्म पनि 2 घन्टा, लगभग 2 घन्टाको समय आइपुग्दासम्म पनि हामी 84 जना छौँ। हामी सम्पूर्ण यहाँ आज यसरी उपस्थित हुनु भनेको चाहिँ हामीलाई साँच्चीकै यो विषयमा हामीलाई पिर परेको छ, हामी दुखी छौँ यो विषयले गर्दाखेरि। र उज्जवल सर र मुस्कानजीलाई हामीले कसरी हुन्छ, कहाँबाट हुन्छ, जुन तरिकाले पनि हामी आगामी दिनमा सहयोग गर्नेछौँ पक्कै पनि। र सम्पूर्ण सहभागीहरूलाई चाहिँ एउटा अन्तिम रिक्वेस्ट छ आजको लागि। हामी चाहिँ एउटा फोटो भनौँ न, एउटा स्क्रिनसट लिने तयारीमा छौँ। मिल्छ भने सबैजनाले चाहिँ अन्त्यमा आफ्नो भिडियो अन गरिदिनु होला। हामी चाहिँ एउटा सम्झनाको लागि एउटा ग्रुप फोटो लिनेछौँ। हामी रेडी छौँ फोटोको लागि, सुसनजी?
यसलाई चाहिँ के भन्छ, अनलाइन पोज?
हजुर। फोटो यदि लिइसकेको हो भने चाहिँ खबर गरिदिनु होला।
लास्टमा समीक्षा बहिनी, can I say something?
हजुर, भन्नुहोस् न सर।
हामी यतिजना छौँ, यदि यहाँहरू मध्येमा कोही किर्तिपुरको अस्पताल वरिपरि बस्ने हुनुहुन्छ भने कृपया आफ्नो फोन नम्बर दिनुहोस्, किनभने कोभिडले गरेर अहिले हामीलाई ट्रान्सपोर्ट गाह्रो भइरहेछ। There is a very very desperate need required at Kirtipur Hospital. Okay, Kafle, Richa Kafle बहिनी, if you are there, एउटा 24 इयर ओल्ड लेडीलाई उहाँको श्रीमानले केरोसिन खनाइदिएर आगो लगाइदिनु भएको छ। उहाँलाई हामीले सप्तरीबाट ल्याएका छौँ। फाइनेन्सियल भन्दा पनि त्यहाँ मेरो phone number, you can take it down, it is 9851090664. Anyone from Kirtipur? Yes. If anyone is there from Kirtipur, please text me your number, किनभने एकदमै साधारण परिवारको भावनाले उहाँहरूले औषधि बुझ्नुहुन्न।
केही पनि बुझ्नुहुन्न। त्यस्तै इमर्जेन्सी पर्यो भने मैले पुलिस कहाँबाट पास मागेर त्यहाँ पुग्नलाई मलाई घन्टौँ लागिरहेछ। If someone could just go there and explain to them what is going on, it
उज्जवल सरको नेटमा प्रब्लम आइरहेको जस्तो लाग्यो मलाई। त्यतिन्जेललाई चाहिँ एउटा सानो नोटिस दिन चाहेँ तपाईँहरू सम्पूर्णलाई। सबैभन्दा पहिला त अब धन्यवाद, हामी 70 जना छौँ, अहिलेसम्म पनि 70 जना छौँ। तपाईँहरू सम्पूर्णले यसरी अन्तिमसम्म बसेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद। र थोरै समृद्धि लियो क्लबको बारेमा भन्न चाहेँ। हामी चाहिँ एउटा क्लब, हामीले चाहिँ यो क्लब चाहिँ एउटा युवा जमातले भरिएको क्लब हो। यसमा तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, यो क्लबको सदस्य भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई हुन्छ अथवा हाम्रो जेनिसाजीलाई हुन्छ अथवा हाम्रो हिसिनाजीलाई हुन्छ, हाम्रो टिमको, अथवा तपाईँहरूले फेसबुक पेजमै पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुक पेजमा हामीले हाम्रो नाम चाहिँ लियो समृद्धि लियो क्लब भनेर राखिएको छ। त्यहाँ तपाईँले चाहिँ हामी पनि तपाईँहरूको क्लबको सदस्य हुन चाहन्छौँ भनेर इन्ट्रेस्ट देखाउनु भयो भने हामीले चाहिँ तपाईँहरूलाई हाम्रो क्लबमा पनि राख्न सक्छौँ। र आगामी दिनमा पनि हामीहरू यसरी नै विभिन्न कार्यक्रमहरू गर्ने नै छौँ। पक्कै पनि त्यति बेला पनि हामी यसरी नै कार्यक्रमहरू गर्नेछौँ, नोटिसहरू राख्नेछौँ, हेर्दै गर्नुहोला, यसरी नै हामीलाई साथ दिँदै गर्नुहोला। तपाईँहरू सम्पूर्णले आज यसरी हामीलाई साथ दिनुभयो। हामी सम्पूर्ण टिम समग्रमा उहाँहरूको तर्फबाट तपाईँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। उज्जवल सर, उज्जवल सर।
समीक्षाजी।
हजुर।
सरको फोन आएको छैन, सरकोमा केही प्रब्लम आए जस्तो छ। म एकचोटि फेरि ट्राई गर्छु ल सरलाई।
ए हुन्छ हुन्छ हुन्छ। त्यतिन्जेललाई यदि अडियन्सबाट कसैलाई केही बुझ्न मन छ, जान्न मन छ, कार्यक्रम कस्तो लाग्यो आज, हामीले मेहनत गरेर तयार गरेका थियौँ आजको कार्यक्रम, तपाईँहरूले भन्न सक्नुहुन्छ तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो आज। ह्यान्ड रेज गर्नुहोस्, म तपाईँहरूको नाम कल आउट गर्छु। यसरी भनिदिनु भयो भने चाहिँ हामीलाई आगामी दिनमा कार्यक्रम गर्ने जोस जाँगर अझै बढ्छ, हामी अझै मेहनत गरेर कार्यक्रम गर्न सक्छौँ। कसैले भनिदिनुहोस् न कस्तो लाग्यो आजको कार्यक्रम।
लाग्यो मलाई चाहिँ, म पनि क्लबबाट नै हो। म चाहिँ डिस्ट्रिक्ट काउन्सिलिङ 325 अनि मैले फर्म भरिहालेँ, अनि मलाई भइहालेको थियो। Thank you so much है, पनि यसमा पार्ट लिन दिनुभएको छ। जुन जुन प्रोग्रामहरू हुन्छ त्यसमा पनि हामीलाई मलाई पर्सनली मेल गर्नु होला भन्न चाहन्छु। यसै टेक्निकल प्रोग्रामहरू आउँदाखेरि पनि म मेरो तर्फबाट प्रोग्रामहरू हजुरहरूलाई इन्फर्म गर्ने नै। Thank you so much हजुरले यो प्रोग्राम राख्नु भएकोमा।
धन्यवाद धन्यवाद। भर्खरै मेरो पनि इन्टरनेटमा एकदमै प्रब्लम आउन थाल्यो अहिले। मेरो आवाज सुनिरहनु भएको छ? यदि छ भने यस भनेर लेखिदिनुहोस् न। Hello hello.
Agni Kharel. I'm sorry, बिचमा प्रधानमन्त्री कार्यालयबाट फोन आएर मैले फोन उठाउनु पर्यो। यहाँहरूलाई एउटा अन्तमा एउटा शुभ समाचार पनि सुनाएर अन्त गर्छु। आउँदो 25 गते सम्पूर्ण तेजाब आक्रमण भोगेको चेलीबेटी र पुरुषहरूलाई प्रधानमन्त्रीजीले भेट्दै हुनुहुन्छ 11 बजे। And probably the new law will come into effect. So म माफी चाहन्छु, बिचमा अब प्रधानमन्त्री कार्यालयको फोन नउठाइ नहुने भावनाले म एकचोटि फोन उठाउन व्यस्त भएँ। सो 25 गते the whole नेपालमा जतिजनाले तेजाब आक्रमण भोगेका छन्, उहाँहरू सम्पूर्ण प्रधानमन्त्री समक्ष उपस्थित हुनुहुन्छ र प्रधानमन्त्रीले सायद त्यो नै दिन एउटा नयाँ कानुन अध्यादेश मार्फत ल्याएर यो देशमा बिक्री वितरण, औषधि उपचार, रोजगार र यसको बारेमा निर्णय सायद 25 गते होला। मैले भर्खरै फोन पाएँ, so you are the first ones to know. Let us all hope कि 25 गते will be a milestone in Nepal's criminal history as long as acid attack goes.
25 गते ओलीले नयाँ कानुन निकाल्छ अरे एसिड एट्याकको लागि। भर्खर फोन आएको थियो अरे, यसले उठाएर अनि वान हो यहाँ। 25 गते तिमीहरूलाई भेट्छ अरे प्रधानमन्त्रीले।
कृपया आफूलाई म्युट गरिदिनु होला, कसको अनम्युट भएछ, म्युट गरिदिनु होला प्लिज। खुसीको खबर चाहिँ उज्जवल सर, शुभकाम गर्नुभन्दा अगाडि सुनिन्थ्यो अरे, तर तपाईँले चाहिँ अब कार्यक्रम अन्त गर्ने बेलामा खुसीको खबर सुनाइदिनु भयो। कार्यक्रम गरिराख्दाखेरि हामी थुप्रै ठाउँमा इमोसनल भएका थियौँ, तर कार्यक्रम अन्त्य गर्दाखेरि चाहिँ हामी सबैजना निकै खुसी भयौँ तपाईँको खबरले। सायद अरू सबै साथीहरू पनि खुसी हुनुभयो होला। र यसरी नै सर, आज हामी हाम्रो यस कार्यक्रमलाई, हजुर, भन्नुहोस् न।
There is always a light at the end of the tunnel. त्यही लाइफ भनेको त्यही हो, हार मान्नु हुँदैन, नियमित रूपमा गर्नुपर्छ। And to everyone who listen to me so attentively, thank you so much. युथको ध्यान यसरी फोकस गर्न कति गाह्रो हुन्छ, म पनि यहाँहरूकै उमेरबाट माथि आएको हुँ। I am so grateful कि आजको नेपालको युथले यो इस्युलाई यति मन र मस्तिष्क नजिक राखेको छ। मेरो र सम्पूर्ण तेजाब आक्रमण भोगेका हाम्रा चेलीबेटी र भाइहरूको तर्फबाट यहाँहरूको पुस्तालाई र यहाँ उपस्थित सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन्छु। Thank you for giving me this opportunity.
धन्यवाद उज्जवल सर, हाम्रो कार्यक्रममा आएर हामीलाई थुप्रै दिनुभयो। मुस्कानजीलाई पनि एकदम धेरै धन्यवाद, तपाईँले हामीलाई जसरी इन्सपायर गरिरहनु भएको छ, आगामी दिनमा पनि तपाईँबाट यसरी नै इन्सपायर हौँ भन्ने आशा गरेको छु। मेरो ल्यापटपमा इन्टरनेटमा प्रब्लम भएको भएर चाहिँ म दुई ठाउँबाट अहिले अनलाइन आइरहेको छु। एकदमै वियर्ड देखिरहेको छ होला स्क्रिनमा, माफ गर्नुहोला। धन्यवाद उज्जवल सर, आफ्नो यस्तो व्यस्ततामा पनि हाम्रो लागि समय निकालेर आइदिनु भयो। मुस्कानजीलाई पनि एकदम धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यसरी कार्यक्रमहरू गर्नेछौँ, त्यति बेला पनि हामीलाई तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। उज्जवल सर, मुस्कानजी र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई यो भन्न चाहेँ मैले, हामीले तपाईँहरूको साथ सहयोगको अपेक्षा गरिरहनेछौँ। र यसै गरी आजलाई पनि यस कार्यक्रम यहीँ अन्त्य हुन्छ। सम्पूर्णलाई फेरि पनि धन्यवाद। धन्यवाद उज्जवल सर, धन्यवाद मुस्कान बहिनी, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद बहिनी यहाँलाई। Thank you.
हस्, thank you sir.